जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा जेनजी आन्दोलनका एकजना अगुवा जसले आन्दोलन गर्नुपर्छ भनेर युवाहरूलाई सडकमा ल्याउनु भयो, उहाँ हुनुहुन्छ मिराज ढुङ्गाना। मिराजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले गरेको जेनजीहरूको आन्दोलन उपलब्धि के त? आज सत्तामा पुग्नु अथवा निर्वाचन गराउनु, त्यही दुईमा हो, ठ्याक्कै भन्नुहोस्।
होइन, यस्तो अब आन्दोलनले तपाईँको निर्वाचन खोजे होइन है। आन्दोलनले चाहिँ देशलाई एउटा राजनीतिक निकास, आर्थिक निकास, सामाजिक निकास र नागरिकको चाहिँ जीवनस्तर चाहिँ सुध्रियोस् भन्ने खासमा त्यो खोजे हो नि त। हजुर, त्यो चाहिँ हो खासमा, तर त्यो अनुसार चाहिँ भएको छैन।
होइन, किन भएन? किनभने निर्वाचनको मिति त घोषणा भइसकेको छ, निर्वाचनमा जानको लागि दलहरू तयार भइसकेका छन्, सरकारले जस्तो सुकै परिस्थिति पनि फागुन 21 गते निर्वाचन गराउँछु भनेर भनेको अवस्थामा अब जेनजीहरूको भनाइ के छ? चुनावमा जाने कि नजाने त जेनजीहरू एक भएर?
यस्तो जेनजी एउटा कुरा त के छ भन्दाखेरि संविधानले नै होइन जेनजी उमेर समूहका चाहिँ धेरैलाई चाहिँ त्यहाँनिर एक साइडमा ल्याइदिएको कि, किनभने 25 वर्षपछि मात्र उम्मेदवारी दिन मिल्छ र त्यो हुँदा हुँदै पनि यो निर्वाचन प्रणालीबाट चाहिँ देशले निकास पाउँदैन, किनभने व्यवस्था नै चाहिँ बिग्रिएको छ, व्यवस्था नै खराब छ, व्यवस्थामै फ्ल छ, होइन व्यवस्थामै त्रुटि छ। यो नसचाइकन यदि निर्वाचनमा जाने हो भने हाम्रो 10, 15, 20 वर्ष यत्तिकै वेस्ट हुन्छ। यो निर्वाचन प्रणाली त्यस्तो खतम छ।
तर आज सबै जेनजीहरू यही निर्वाचन प्रणालीमा जान तयार भए। बालेन शाह अब चुनाव लड्ने, राष्ट्रिय स्वतन्त्र पार्टी गइसक्नुभयो, रवि लामिछाने चुनाव लड्ने, कुलमान घिसिङ चुनाव लड्ने, तपाईँले जेनजीहरूको नेता भनेर भन्नुभएको थियो, सबै चुनावमा जाने, अनि तपाईँहरूको असन्तुष्टि चाहिँ किन?
होइन, यस्तो जेनजीको नेता होइन, उहाँहरू नेता हो, तर अब जेनजीको नेता त ठ्याक्कै भन्न मिल्दैन नि, उमेर समूहमा नि पर्नु पऱ्यो। नेता हो, डेफिनेटली राम्रो नेता हो, तर जेनजीको नेता चाहिँ भन्न मिल्दैन।
तर उहाँहरू त चुनावमा जाने, राष्ट्रिय स्वतन्त्र पार्टीले अब निर्णय गरिसक्यो निर्वाचनमा जाने भनेर, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने सम्भावना कति छ? जेनजीहरूले साँच्चीकै बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङसँग सम्झौता गरेको चुनावमा जानको लागि?
मैले सुरुमै भनेको थिएँ, यही व्यवस्था भयो भने म निर्वाचनमा उठ्दिनँ। मैले जुन चाहिँ त्यो पार्टी खोल्ने खासमा जेनजी एकै ठाउँमा ल्याउने, एकीकृत गर्न एकताको लागि थियो, तर जेनजी चाहिँ तितर बितर भइसकेपछि त्यो पार्टी खोल्नु मैले कुनै औचित्य देखिनँ, खोलिनँ। मैले त्यतिखेरै भनेको थिएँ मेरो स्ट्यान्ड, म निर्वाचनमा उठ्दिनँ, म यो प्रणालीमा निर्वाचनमा जाँदिनँ, किनभने म सांसद हुनलाई चाहिँ यो सब आन्दोलन भएन कि म त जितौँला, हेटौँडाको क्षेत्र नम्बर 1 मा म बकाइदा जित्न सक्छु, तर म जाँदिनँ। यो निर्वाचन प्रणाली अनुसार गएर किन म सांसद भएर देशले निकास पाउँछ? म पनि एउटा गफ हान्नै भइदिउँला लास्टमा, मलाई गर्ने ठाउँमा जानु छ। यो निर्वाचन प्रणालीले देशलाई निकास दिँदैन। हाम्रो देशबाट चाहिँ यति साह्रो चाहिँ जनता उडेर तपाईँको महिनामा चाहिँ 65,000 चाहिँ विदेश जानु भइरहेको छ। यो अवस्थामा देशै 15-20 वर्षपछि त अब भनौँ न 1 करोड 80 लाख 90 लाख कति जनसङ्ख्या त्यति मात्रै बाँकी हुन्छ भने चाहिँ देश रित्तिन्छ। यो निर्वाचनबाट यदि गइयो भने, यदि अहिले नै संविधान संशोधन गरेर मात्रै निर्वाचनमा गएन भने
तर संविधान संशोधन गर्न गाह्रो छ, किनभने निर्वाचनमा जान सबै दल काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी तयार भइसक्यो, उनीहरूले बन्द सूचीमा नामहरू पनि बुझाइसकेको छ, तपाईँले हेर्नु भएको छ होइन? हाम्रो देशमा निर्वाचन प्रणाली नै खराब हो कि व्यक्ति खराब हो अथवा सिस्टम खराब हो? तपाईँ के भन्नुहुन्छ?
व्यक्ति खराब हो होइन, एउटा नैतिकता भन्ने चाहिँ नेताहरूमा छैन भनौँ न, धेरैमा छैन। र दोस्रो भने व्यवस्था पनि खराब हो।
व्यवस्थै खराब, लोकतन्त्र खराब
होइन, लोकतन्त्र खराब भनेको होइन नि, निर्वाचन प्रणाली चाहिँ खराब भनेको कि जस्तो समानुपातिकले कति दुःख पाएको छ, आखिरमा त समानुपातिक त समावेशिताको लागि निम्न वर्गको मान्छे, पछाडि पडिएको मान्छे, उहाँलाई अगाडि सार्नलाई हो नि त। तर जानुहुन्छ को? शीर्ष नेताका आफन्त नजिकका मान्छेहरू होइन, मेन नेताका चाहिँ नजिकका मान्छेहरू समानुपातिकमा जानुहुन्छ भने अर्थ के है? त्यो कारणले गर्दाखेरि निर्वाचन प्रणाली फरक छ, के अरे खराब छ। अर्को भनेको चाहिँ अब एउटै दलका चाहिँ शीर्ष नेताहरूलाई बारम्बार प्रधानमन्त्री हुन मिल्ने छ प्रावधान, अर्को भनेको चाहिँ सांसद मन्त्री हुनेछ कुरा, यी कुराले गर्दाखेरि त यो निर्वाचन प्रणाली नै खराब हो नि, र यसबाटै गयौँ भने हामीले कुनै निकास पाउँदैनौँ, निर्वाचनको अर्थ छैन
तर यथास्थितिमा निर्वाचनको विकल्प खोज्न सकिन्छ र आज हाम्रो देशमा
होइन। निर्वाचनको
लोकतन्त्रमा त जनताको बिचमा गएर जनमत लिएर आउनु पर्दैन र नेताहरूले।
लोकतन्त्रको अर्को तरिका छैन, लोकतन्त्रले खोज्ने निर्वाचन नै हो। हामीले निर्वाचन नगर्ने अर्कै केही गर्ने भनेको होइन, तर निर्वाचनभन्दा पहिला चाहिँ व्यवस्था सुधारेर निर्वाचन प्रणाली सुधारेर अनि मात्रै चाहिँ निर्वाचनमा जाउँ भनेको। नत्र भने त अहिले जुन टाउके आए पनि, जुन एक से एक राम्रा नेता आए पनि यो निर्वाचन प्रणालीबाट हुने भने त्यही हो। उहाँहरू सांसद बन्नु होला, कोही प्रधानमन्त्री बन्नु होला, तर निकास पाइयो त? कोही सांसद भएर देशले निकास पाउने होइन नि, व्यवस्था सुधारिएपछि चाहिँ निकास पाउने हो। यो निर्वाचनबाट अब अहिले चाहिँ आउनु भएको चाहिँ तिनवटा जुन ठुला नेताहरू हुनुहुन्छ उहाँको एकताले चाहिँ एक खालको चाहिँ उत्साह छ, त्यो एकदम राम्रो कुरा हो देशको लागि। तर यो निर्वाचनबाट उहाँहरू जानुभयो भने उहाँहरू पनि सांसद हुनुहोला, त्यति हो, त्योभन्दा धेरै केही गर्नु न, मूलधारको राजनीतिमा आउनुहोला, त्यो बाहेक देशले निकास चाहिँ पाउँदैन है।
त्यसो भए कुलमान घिसिङ, बालेन शाह, रवि लामिछानेले पनि चुनाव जितेर आउनु होला, तर देशले निकास पाउँदैन।
यो व्यवस्थाले उहाँलाई निकास ल्याउन दिँदैन।
तर उहाँहरू त बहुमत ल्याएर बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर घोषणा गरिसक्नुभयो नि त।
यस्तो तपाईँ अवस्था हेर्नुहोस् न, रविजीको पार्टीले लास्ट टाइम 21 सिट जितेको थियो, यो पालि कति जित्ला? बहुमत आउला? बहुमत आउन
138 सिट चाहिन्छ बहुमत ल्याउनको लागि।
138 सिट आउला त? लास्ट टाइम 21 आएको थियो, अहिले 138 आउला? प्रश्न तपाईँलाई, आउला? तपाईँ आफै भन्नु न।
तपाईँ भन्नुहोस् न, तपाईँ अब जेनजीको अगुवा हुनुहुन्छ मिराजी,
होइन, यो त मैले भन्ने कुरा होइन, यो
होइन? तर पनि जनता के भन्छन्, जेनजीहरू के भन्छन्? बहुमत आउँछ आउँदैन राष्ट्रिय स्वतन्त्र पार्टीको?
होइन, यो जेनजीले भन्ने कुरा होइन। हामी स्ट्याटिस्टिक्स हेरौँ, पहिलाको चाहिँ आँकडा हेरौँ। लास्ट टाइम उहाँहरू उत्तिकै पपुलर हुनुहुन्थ्यो, 21 आउँछ भने त यो पालि त 138 कसरी आउँछ? Not possible, 100 पनि घट्दैन मेरो हिसाबमा, मेरो आकलनमा है। त्यही भएर हामीले चाहिँ पुराना दललाई चाहिँ आउनलाई फेरि सरकार बनाउनलाई चाहिँ ठाउँ दिन्छौँ। यदि यही निर्वाचन प्रणालीबाट जाने हो भने देशले कुनै निकास पनि पाउनेवाला छैन डेफिनेटली।
यदि फागुन 21मा चुनाव भयो भने तपाईँ निर्वाचनमा भाग लिने कि नलिने?
फागुन 21मा भने म किन म सांसद हुनलाई हेर्नु लिँदिनँ है। मेरो पहिलाको अडान थियो, यथास्थितिमा म चुनावमा जाँदिनँ। म उठेँ भने बकाइदा जित्छु, हेर्नुहोस् मेरो ठाउँबाट है, केही डाउट छैन। हेटौँडा होइन, म हेटौँडा एकबाट लड्छु, मेरो जन्मस्थानबाट लड्छु, हेटौँडाबाट लड्छु, मकवानपुरबाट लड्छु, तर त्यहाँबाट लडेर म जितौँला, तर मैले देशलाई निकास दिन सक्दिनँ भने म ठाउँमा पुगेको अर्थ के भयो र?
तपाईँ काठमाडौँ एकबाट चुनाव लड्ने पनि हल्ला छ, मकवानपुर एकबाटै चुनाव लड्ने,
म जाँदिनँ, म मान्दिनँ।
त्यसो तपाईँ चुनावमा नजाने कि चुनाव बहिष्कार गर्ने?
होइन, बहिष्कार होइन, म उठ्दिनँ। अब लोकतान्त्रिक कुरालाई कसरी बहिष्कार गर्नु र? तर मैले प्रपोज गरेको सल्युसन भनेको चाहिँ यो सुरुमा चाहिँ निर्वाचन व्यवस्थालाई चाहिँ फेरेर संविधान संशोधन गरेर देशलाई निकास दिएर अनि मात्रै निर्वाचनमा जाउँ, नत्र रविजी आउनु होला, बालेनजी आउनु होला, कुलमानजी आउनु होला, जो आउनुभयो भने केही गर्नुभयो भने मलाई भन्नुहोस्, यो व्यवस्थाले दिँदैन।
तर आज हाम्रो देशमा छ नि, अब संविधान संशोधन गर्न पनि त संसद चाहियो नि त। निर्वाचन भएर नयाँ संसद आइसकेपछि संविधान संशोधन गरेर निर्वाचन प्रणालीमा व्यापक रूपमा परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा हुँदैन मिराजजी।
होइन, हुन्छ। अब प्रत्यक्ष कार्यकारीको बारेमा त मैले छलफलै गरौँ भने अब मान्छेले चाहिँ प्रत्यक्ष कार्यकारी चाहिँ निरङ्कुश हुन्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री निरङ्कुश हुन्छ भन्ने कुरा गर्नुभयो होइन, त्यसको बारेमा छलफल गरौँ न। तर एउटा चाहिँ सर्वसहमतिमा छलफल गरेर देशमा कुन कुन ठाउँमा चाहिँ राजनीतिक निकासको जरुरी छ त्यो चाहिँ लिस्ट आउट गरेर संविधान संशोधन गरेर अनि निर्वाचनमा जाउँ, देशले त्यसरी निकास पाउँछ कि? यो निर्वाचन
होइन, संविधान संशोधन नगरी देशले निकास पाउँदैन।
कहाँ निकास पाउनु?
तर संविधान संशोधन गर्ने माध्यम के थाहा छ?
अब हेर्नुहोस्, यो निर्वाचनमा चाहिँ दलले कम्पिट गर्छन् कि गर्दैन, उहाँहरूले भाग लिनुहुन्छ कि हुँदैन? दलले है, दलले भाग लिनुहुन्छ कि लिनु हुँदैन? हजुर भनिदिनुहोस्।
सबै दलले भाग लिनुपर्छ, निर्वाचनमा लिनुपर्छ।
लिनुहुन्छ है। भनेपछि त हामी नयाँ शक्ति जति जित्ने सम्भावना छ, नयाँ शक्ति उति हार्ने सम्भावना छैन त। यी दल कमजोर छन् छैन नि। अधिवेशन हेऱ्यौँ हामीले, मान्छे त आएका थिए, गाउँ गाउँमा चाहिँ उनीहरूको पेनेट्रेसन दबदबा कति छ हेरौँ होइन। काठमाडौँको मात्रै कुरा नगरौँ न, गाउँ गाउँमा त तपाईँको मासु भात मदिरा निर्वाचन हो, मासु भात मदिरा निर्वाचन होइन त। त्यही त्यस्तो हुँदाखेरि चाहिँ नयाँ शक्तिले बहुमत ल्याउने सम्भावना म अलिक कमै देख्छु है। मैले आँकडा हेर्छु, म लास्ट टाइम रविजीको पार्टीले 21 ल्याएको थियो, यो 70-80 बहुमत त आउने सम्भावना छैन नि त। अनि आखिरमा मिलिजुली सरकार बनाउने, 5 वर्ष स्थिर सरकारको व्यवस्था पनि गरेनौँ हामीले संविधान संशोधन गरेर। भनेपछि उहाँ त्यो आँखा चिम्लिन यसो वासरुम गयो, त्यो प्रधानमन्त्री फेरिन्छ, नयाँ शक्तिहरूले थाहा नै पाउँदैनन्। अनि यस्तो छ, यसलाई बदलेर यसलाई फेरेर चाहिँ निर्वाचनमा जाउँ न। हामीले आखिरमा दललाई चाहिँ निषेध गराए होइन नि त, दललाई निषेध गरेको छैन नि त हामीलाई
होइन, लोकतन्त्रमा दललाई निषेध गर्नै मिल्दैन, दलहरू त प्रतिस्पर्धामा जानुपर्छ होइन।
मिल्दैन
जनताले मन परायो भने चुनाव जितेर आउँछन्, मन नपराए पराजित हुन्छन्।
हो।
लोकतन्त्रको ब्युटी नै त्यही हो मिराजजी।
भनेपछि दलहरू यदि निर्वाचनमा जानु भइरहेछ र हामीले सँगै चाहिँ प्रतिस्पर्धामा गइरहेछौँ भने अहिले नै सहमति गरौँ न, प्रतिस्पर्धामा चाहिँ हामी सँगै जाने भनेपछि अहिले चाहिँ कान समातेर ल्याएर ल यो ठाउँमा चाहिँ तपाईँ संविधान संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न, देशलाई निकास दिनुहुन्छ कि हुँदैन, सुरुमा प्रश्न गरौँ होइन, नागरिकको एउटा डिबेट चलोस्, छलफल गरौँ र सर्वसहमतिमा संविधान संशोधन गरौँ। उनीहरूले नाइ भन्ने ठाउँ पनि छैन र धेरैले सायद मान्छन् पनि होला संविधान संशोधन गरेर देशलाई निकास दिनलाई। आखिरमा निर्वाचनमा उनीहरूसँगै लड्न जाने भए अगाडि नै ल निर्वाचन के अरे संविधान संशोधन गरौँ भन्न नपाइने, त्यो गऱ्यो भने त पक्का निकास हो त, पक्का निकास यहाँ छ, उता सम्भावना छ, बहुमत आउनेवाला छैन, मोस्ट प्रोभाब्ली आउँदैन मैले थाहा पाएअनुसार बहुमत आउनेवाला छैन। अनि फेरि सम्भावनामा छोडिदिने 5 वर्ष 10 वर्ष, ठिक भयो त कुरा। अनि केही गरी नयाँ शक्ति चाहिँ अब जानुभयो, बहुमत हेर्ने 2/3 चाहिन्छ संविधान संशोधन गर्नलाई होइन, अनि अब 2/3 त लगभग इम्पोसिबल कुरा हो नि त। भनेपछि हामी कति टाइमको लागि अड्किने, 5 वर्ष फेरि गयो, फेरि नयाँ 5 वर्षमा के होला? अब यो हतार हतारमा चाहिँ नयाँ शक्तिको चाहिँ अब एकीकरण भएको छ, एकता भएको छ, यो कति दिन टिक्छ होइन? अब बिहे गरेको भनौँ हस्बेन्ड वाइफ त डिभोर्स हुन्छ भने यस्तो हतार हतारमा निर्वाचनको हतारमा चाहिँ भएको एकता यो कति दिन टिक्ला? निर्वाचनपछि भोलिपल्ट फुट्यो भने जनता त यता न उता भएन नि त, घरको न घाटको। हामी पक्का चाहिँ निकासको बाटोमा जाउँ न, सर्वसहमति गरौँ, संविधान संशोधन गर्न लौँ, कान समातेर ल्याऊँ दलको।
होइन, पक्का चाहिँ सहमति केमा हुन्छ ठ्याक्कै भन्नुहोस् न। आजको दिनमा के सर्वदलीय सरकार, सर्वपक्षीय सरकार, संविधान संशोधन?
सर्वपक्षीय नागरिक स्तरको सरकार, जसरी जनयुद्धमा चाहिँ जनताका छोराछोरी सडक सांसद, त्यतिखेर माओवादी जानुभएको थियो सडक सांसद भएर, यो पालि नागरिकका छोराछोरी जनताका छोराछोरी सांसद भएर के अरे प्रतिनिधि सभामा गएर अनि त्यसपछि संविधान संशोधन गरेर अगाडि बढौँ। यो पक्का निकासको बाटो हो। निर्वाचनले निकास देला कि नदेला, निर्वाचनले संविधान संशोधन पनि गर्न सक्दैन, निर्वाचन पछिको रिजल्टले, लेखेर राख्नुहोस्। अब मलाई मान्छेले अवसरवादी भन्छन्, म बकाइदा उठ्ने ठाउँमा जित्ने ठाउँमा म लड्दिनँ भनेर भनिसकेपछि
तर तपाईँले पोलिटिकल पार्टी खोल्छु भनेर घोषणा गर्नुभयो, खोल्नु भएन नि त। मिराज ढुङ्गाना भाग्नुभयो भने त धेरैले
मिराज ढुङ्गाना सबभन्दा पहिला यो आन्दोलनपछि सडकमा आएको सायद मिराज ढुङ्गाना नै हो। चित्त बुझेन भनेर सबभन्दा पहिला आवाज उठाउने हामी नै हुन्, तपाईँले देख्नै भयो होला त। किन चाहिँ त्यो भयो भन्दाखेरि मलाई पनि आन्दोलन गर्न रमाइलो लाग्ने होइन नि, भाग्ने ओर्ने ढकेल्ने, म यो मन पराउँदै मन पराउँदिनँ, तर यत्रो साह्रो रेस्पोन्सिबिलिटी आफ्नो सोल्डरमा आएको छ। म चाहिँ के सोध्छु भने अब आइसकेपछि गर्नुपर्छ भन्ने मान्छे हो कि, त्यो भएर म सडकमा आवाज उठाउन थालेँ। तपाईँले गर्न यदि सक्नु हुँदैन भने ल सर्वसहमतिमा अब सरकार बनाऊँ, त्यसपछि जनताका छोराछोरीलाई सडक सांसद भएर चाहिँ लगौँ के भन्छ प्रतिनिधि सभामा, अनि त्यसपछि संविधान संशोधन गरौँ, देशलाई निकास दिउँ, अनि चुनावमा जब लोकतान्त्रिक प्रक्रिया त त्यसरी नै कन्टिन्यू भयो नि। यो त स्योर एन्ड स्योर सर्ट कुरा हो।
होइन। तर तपाईँले छ नि दल खोल्ने तामझाम गर्नुभयो, दल चाहिँ किन खोल्नु भएन भन्नुहोस् आज? कोही यो कुरा भित्री कुरा भन्नु जनतालाई।
दल हेर्नुहोस् न, अब दल भनेको चाहिँ अल्टिमेटली लोकतन्त्रमा दल खोल्नै पर्छ। मैले सबै यत्र आएका नयाँ जेन्जी लिडर नेताहरूलाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ देशले वास्तविक निकास पाउला त भनेर त्यो तरिकामा खोलाएर त्यो खोल्दाखेरि मैले बकाइदा भनेको थिएँ कि यदि यो संविधान संशोधन भएन भने देशले राजनीतिक निकास पाएन, हजुर पनि हुनुहुन्थ्यो, राजनीतिक निकास पाउँदैन भने म उठ्दिनँ। म आज पनि त्यो शब्दमा उभिएको छु, म उठ्दिनँ। यो निर्वाचनमा यही प्रणालीमा मरे पनि उठ्दिनँ, जित्ने बकाइदा हो है फेरि, तर म सांसद भएर के गर्ने, किन नजित्नु, मेरो अरे किन नहुनु, मेरो क्षेत्रमा
तपाईँले जित्नुहुन्छ चुनाव मकवानपुरबाट, जनता तपाईँको साथमा छन्। तर आज तपाईँले आयोजना गर्दाखेरि, विरोध प्रदर्शन गर्दाखेरि मान्छे सडकमा आएन नि त। फेरि पछिल्लो समय
किन आएनन्, आयो त मान्छे,
माइतीघर मण्डलामा त मान्छेहरू देखिएनन्।
लौ किन नआउनु?
तपाईँले संसद पुनर्स्थापनाको पक्षमा पनि दलहरूलाई साथ दिने कुरा गर्नुभएको हो,
यथास्थितिमा संसद पुनर्स्थापना नहुन भनेर त हामीले बकाइदा भिडियो बनाएर प्रेस कन्फरेन्स गरेर खबरदार यथास्थितिमा संसद पुनर्स्थापना हुनु भएन, यत्र मान्छे मरे के का लागि भने त बारम्बार हामीले आवाज उठाइरहेछौँ। हिजो भर्खर पनि हाम्रो प्रेस कन्फरेन्स देख्नुभयो होला सायद, संयुक्त जेनजी आन्दोलनबाट चाहिँ यथास्थितिमा संसद पुनर्स्थापना हुनु हुँदैन भनेर बारम्बार हामीले चेतावनी दिएको। हामीले त
तर संसद पुनर्स्थापनाबाट निकास हुन्छ, संविधान संशोधन गर्न सकिन्छ, सर्वपक्षीय सरकार बनाएर जान सकिन्छ, जेनजीहरूको मागलाई सम्बोधन गर्न सकिन्छ भनेर सुदन गुरुङले त प्रष्ट रूपमा भन्नुभयो त। जेनजीहरूको नेता हो नि त सुदनजी त।
अब उहाँको कहिले निर्वाचन हुँदैन भन्नुहुन्छ, कहिले निर्वाचन गर्ने भन्नुहुन्छ, कहिले गोर्खामा यहीँबाट उठ्छु म भन्नुहुन्छ, कहिले आएर संसद बिउचाउनु भन्नुहुन्छ, कहिले के भन्नु, अब म त्यो त्यहाँमा जाँदिनँ म। तर निर्वाचन यथास्थितिमा यही संविधानसँग संशोधन केही नगरिकन निर्वाचनमा जाने हो भने अहिलेका नयाँ शक्तिले पनि न बहुमत ल्याउँछन्, न केही काम गर्न सक्छन्, न संविधान संशोधन गर्न सक्छन्, होइन? यो भएपछि न स्थिर सरकार हुन्छ, न देशमा चाहिँ समृद्धि आउँछ।
यो शिक्षा स्वास्थ्यमा केही फिजिबिलिटी सजिलो केही पनि हुँदैन कि। अनि युवा चाहिँ विदेश गएको गएकै कुनै क्रम रोकिँदैन। हेर्नुहोस् है यो तरिका
त्यसो निर्वाचनले निकास दिँदैन र वैकल्पिक शक्ति र नयाँ दलहरूले बहुमत ल्याउँदैन भने तपाईँको ठोक्का आजको दिनमा स्पष्ट रूपमा जनतालाई भन्नुहोस् न।
होइन। यस्तो निर्वाचनले निकास दिँदैन होइन कि यो निर्वाचन, यो प्रणाली, यो संविधान, यही व्यवस्थामा निकास आयो भने त मेरो कान काटिदिनुहोस्, आउनेवाला होइन, बहुमत आउँदैन होइन। किनभने दलको भित्र सङ्गठन छ नि त, यो सहरमा जित्छन् कि, सहरमा बसेर त्यस्तो भन्न पाइँदैन कि। कस्ता कस्ता गाउँ छ जहाँ चाहिँ अहिलेसम्म बत्ती पुगेको छैन, त्यहाँ त मासु भात मदिरा निर्वाचन, जसले मासु भात त्यही छ। यो अवस्थालाई कसरी फेर्नुहुन्छ? यो मानसिकतालाई फेर्नलाई त अझ 30 वर्ष लाग्छ। भनेपछि यस्तो मानसिकता बोकेर चाहिँ निर्वाचनमा जाँदाखेरि बहुमत आउँछ भन्ने आश कसरी गर्ने? त्यो त आँकडाले नै भन्दैन नि बहुमत
तर संसद पुनर्स्थापना गरेर तपाईँहरूको मागलाई सम्बोधन गरेर जान सकिँदैन, त्यो आजको आवश्यकता होइन निकासको लागि।
होइन। संसद होइन,
दलहरू तयार भयो भने
संसद पुनर्स्थापना भन्दा पनि यथास्थितिको संसद पुनर्स्थापना होइन, संसद बनाउने हो हामीले है। नागरिक चाहिँ जनताका छोराछोरी चाहिँ सडक सांसद भएर के अरे प्रतिनिधि सभा बनाएर अनि त्यसपछि चाहिँ संविधान संशोधन गर्ने हो। यदि निर्वाचनमा चाहिँ खुला प्रतिस्पर्धा यिनै दलसँग गर्ने हो भने अहिले कान समातेर आएर ल अग्रिमेन्ट गर, संविधान संशोधन गर अनि हिँड निकासमा भन्न पाइँदैन। कुरा छेडौँ न, यो त पक्का निकासको बाटो हो त। निर्वाचनमा चाहिँ नयाँ शक्तिले हारे, मजाले हार्यो भने के गर्ने? अनि
होइन, तपाईँले दलका नेताहरू पनि भेट्नुभयो होइन, उनीहरू के भन्छन् त? काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू के भन्छन्?
होइन, मेरा साथीहरूले चाहिँ दलका चाहिँ अलि स्वच्छ छविका मान्छेहरू भेटेछन्, उनीहरूको कुरो अनुसार चाहिँ हामी संविधान संशोधन गर्न तयार छौँ भनेर भन्छन् है। तर हामी पूर्ण विश्वास गर्दैनौँ। टुडी खेलमा ल्याएर सब जनतालाई वरिपरि उभ्याएर त्यहाँ खुला रूपमा चाहिँ सम्झौता गरौँ न, सुरुमा वार्ता गरौँ न, के के कुरामा त मान्लान् नि। देशमा स्थिरता, 5 वर्ष सरकार जुनले विकास चाहिँ आकाश चुलिन्छ, यी कुराहरू त अहिले सम्भव छ। अनि यो बिग्रेको प्रणालीमा चाहिँ, बिग्रेको प्रणालीबाट चाहिँ वैधानिकता भन्दै, वैधानिक म्यान्डेट भन्दै अनि निर्वाचनमा गएर के उपलब्धि पाउँछौँ? आखिरमा निर्वाचनमा हार्यो भने के गर्नु? हामी 10 वर्षसम्म
ओली देउबा प्रचण्डले छ नि संसद पुनर्स्थापनाको एजेन्डा लिएर आउनुभयो भने तपाईँले के गर्नुहुन्छ?
पुनः
सहमति गरेर आउनुभयो, जेनजीहरूको मागलाई सम्बोधन गर्न उहाँहरू तयार हुनुभयो भने
होइन, मैले गर्ने भन्दा पनि मैले बारम्बार आइडिया प्रपोज गरेको
होइन, तपाईँहरूको समूहको कुरा गरेको जेनजीहरूको क्या, आज जेनजीहरू त तितर बितर भइसक्यो, हेर्नुहोस् समूह नै समूह छ
हाम्रो समूहमा चाहिँ यदि हाम्रो अटोनोमस डिसिजन हामीले भन्दा हुने हो भने उनीहरूले चाहिँ यो ठाउँमा चाहिँ देशलाई राजनीतिक निकास दिन सकिन्छ, स्थिरता दिन सकिन्छ, 5 वर्ष सरकार दिन सकिन्छ, तपाईँको न्यायालयलाई चाहिँ स्वतन्त्र बनाउन सकिन्छ। कुनै नेताले, कुनै प्रधानमन्त्री अथवा नेताले चाहिँ यो तपाईँको अदालतको चाहिँ न्यायाधीश अथवा चाहिँ चिफ जस्टिस छान्ने व्यवस्था हटाइन्छ। अनि त्यो बाहेक चाहिँ तपाईँको यस्तै राजनीतिक निकासका कुराहरू चाहिँ प्रादेशिक खर्च घटाउने, प्रदेश जुन घाँडो भएको छ यसलाई सच्याउँछौँ भनेर आयो भने हामी त खुल्ला ओपन टु it, किन नै? निर्वाचनमा हार्यो भने के गर्ने, नयाँ शक्ति हार्यो भने के गर्ने? अनि 10 वर्ष हामी 5 वर्ष चुपचाप। अनि अहिलेका नयाँ शक्तिको चाहिँ तपाईँको राष्ट्रिय सभामा पनि एकजना पनि रिप्रेजेन्टेटिभ छैन, एकजना नै उम्मेदवार हुनुहुन्न। संविधान संशोधन कसरी गर्ने? यही संविधान ठिक छ, यसमा कति त्रुटि छन्? अनि हामी चाहिँ 5 वर्ष अब त्यो राष्ट्रिय सभामा चाहिँ फेरि उहाँहरूको उम्मेदवार आउनलाई कति टाइम लाग्छ? केही नभए पनि 10 वर्ष लाग्छ। अनि यो एकता जुन अहिले रिसेन्टली चुनाव आएर हो कि अब के हो मलाई थाहा भएन, विचार मिलेर भयो कि चुनाव चाहिँ एकदम आइसक्यो अब गरिहाल्नुपर्छ भनेर भयो कि यो तपाईँको एकता कति दिन टिक्छ होइन? किनभने विचार मिल्नुपर्छ नि त एकताको लागि। र जुन हिसाबमा जति छिटो यो एकता भयो, मेरो होपफुली नटुट्योस्, तर अब सम्बन्ध हस्बेन्ड वाइफको त सम्बन्ध विच्छेद हुन्छ भने यो त राजनीति हो, डर्टी पोलिटिक्स भन्छन्। अब यसमा चुनावको चाहिँ एक महिना अथवा 15 दिनमै चाहिँ यो शक्ति फुट्यो भने अनि हामी त घरको न घाटको भयौँ।
होइन।
त्योभन्दा
जेनजीहरू कहाँ चुक्यो आज स्पष्ट रूपमा भन्नुहोस् है मिराजजी, किनभने तपाईँहरूले जुन अवसर थियो त्यो अवसर सदुपयोग गर्न पाउनु भएन।
सुन्नुहोस् न, त्योभन्दा चाहिँ हामी अहिले नै निकास आउने ग्यारेन्टेड तरिकामा जाउँ न। निर्वाचनमा कम्पिट गरिरहेछौँ पार्टीहरूसँग, अहिले नै सहमति गरौँ न, ल यो ठाउँमा तिमीहरू संविधान संशोधन गर्छौ भन्नुहोस्।
अनि कसरी सहमति गर्ने? त्यसमा राष्ट्रपति तयार हुनु पर्यो, प्रधानमन्त्री तयार हुनु पर्यो। प्रधानमन्त्रीको भनाइ छ जेनजीहरू 22, 25, 30वटा समूह छ, एकजना आउँछ एउटा कुरा गर्छ, अर्को आउँछ अर्को कुरा गर्छ, म जेनजीहरूसँग भेट्दिनँ, जेनजीहरूले मलाई हैरान पार्यो भने प्रधानमन्त्री तपाईँहरूसँग दिक्क भइसक्नुभयो नि त, चित्त दुखाइछ नि त प्रधानमन्त्रीको जेनजीहरूसँग।
होइन, यो एउटा कुरा मैले सोचेको चाहिँ यो सायद अब उहाँले जानी जानी गर्नुभयो कि, किनभने एउटा मात्र ग्रुपलाई उहाँले प्राथमिकता दिनुभयो भने त अब केही न केही त गर्नुपर्छ, किनभने एउटा कुरो त मान्नु पऱ्यो नि त। म आफै थरी थरीका मान्छे बोलाइदिनुहुन्छ कि, अब यसपछि त भन्ने बाटो भयो, काम केही नगरे नि भयो, यसले यो भन्छ यसले भन्छ, म काम के गर्नु भन्ने भन्न मिल्छ। सायद यो उहाँको भन्ने नै बाटो होला कि उहाँ प्रधानमन्त्री हुनलाई मात्र आउनु भएको थियो जस्तो लाग्यो मलाई। अब अहिले हेर्दाखेरि चाहिँ काम त अब खोइ त के निकास पायो त?
यत्र मान्छे मरे, सिंहदरबार जल्यो, हेर्नुहोस्, यो त मार्मिक कुरा हो नि त। देशको सिंहदरबार जल्नु सानो कुरा होइन। यो के को लागि जल्यो त? यही पुरानै पद्धतिमा, पुरानै व्यवस्थामा चाहिँ निर्वाचनको लागि हो त? होइन नि।
होइन, निर्वाचन आजको आवश्यकता भनेर सबैले भनिरहँदाखेरि अन्तर्राष्ट्रिय समुदायको ध्यान नेपालतिर केन्द्रित भएको छ। निर्वाचनबाट निकास खोज, अब हाम्रो देशमा संविधान बचाउन लाग, संवैधानिक निकास देऊ भन्ने सबैको भनाइ छ।
संविधानमै फ्ल भएपछि, संविधानमै त्रुटि भएपछि यो संविधानबाट निकास कसरी खोज्ने, संशोधन गरेर जाउँ न, मिलाएर जाउँ न, अहिले मिलाउने अवस्था छ। त्यही दलसँग चाहिँ यदि कम्पिट गर्ने, निर्वाचनमा खुला प्रतिस्पर्धा गर्ने हो भने ल लिएर आउँ न त अहिले, ल अहिले आउनु तपाईँ, ल योमा चाहिँ संशोधन गरौँ अनि त्यसपछि जाउँ भन्न मिल्यो होइन? त्यो छैन। जनताले दुःख पाएको पाएकै गर्ने, अस्थिर सरकार हुने, युवाहरू चाहिँ विदेश गएको गएकै गर्ने, देश रित्तेको रित्तेकै गर्ने, अनि यसरी भनौँ न जीवनस्तर मान्छेको घट्दै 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 जाने होइन। केही न जागिर छ, न चाहिँ तपाईँको राम्रो पे छ होइन, यो काठमाडौँमा बस्नै गाह्रो छ, यो कति दिन भोग्ने? र यो पनि सम्भावनालाई दिइरहेछौँ कि हामी, यो सबै फेर्ने अवसर त अहिले छ त, तर सम्भावनामा छोडिरहेछौँ। बहुमत ल्याउला कि त?
अब तपाईँहरू सडकमा हुनुहुन्छ होइन, जेनजीहरू त आज 10 बुँदे सम्झौता प्रधानमन्त्रीसँग गरेर सरकारसँग गरेर तपाईँहरूको माग त सबै सम्बोधन गरिसक्यो नि त। जेनजी र सरकारको बिचमा भएको वार्तामा त सहमति भइसक्यो नि त। मेरो प्रश्न त्यहाँनिर हो,
यस्तो है, तपाईँले कोही पनि लयरलाई ल्याएर चाहिँ अब किनभने हामी नर्मल मान्छेले चाहिँ कानुनको भाषा बुझ्दैनौँ नि त। मेबी म अब थोरै पोलिटिक्समा भिजेँ, म बुझ्छु होला, तर सबैले बुझ्दैनन् नि। सम्झौता गर्नु भनेको चाहिँ माग पुरा हुनु होइन कि, लयरलाई ल्याएर देखाउनुहोस्, त्यो यति असंवैधानिक छ, एउटा पनि हुने कुरा छैन। संविधान सुधार आयोग गठन गरे, संविधान सुधार सुझाव आयोग गठन गर्ने रे, सुझाव त म पनि दिन्छु नि, यो ठाउँमा मिलो भनेर। सुझावको लागि हामीले यो सरकार ल्याएको हो र काम गर्न सक्नु पऱ्यो नि, डेलिभर गर्न सक्नु पऱ्यो, सब ललिपप दिने काम छ। अर्को चाहिँ तपाईँको चाहिँ के भन्छ, प्रतिनिधि सभाको लागि उठ्नको लागि चाहिँ तपाईँको 21 वर्ष अरे, अब संविधानले 25 भनेको छ, तपाईँले 21 भने अब यो कसरी हुन्छ? उठ्न पाउँछ त 21 वर्षको मान्छे? यति धेरै चाहिँ यहाँ संविधान मिचिएको छ, संविधानमा संशोधन गर्नुपर्छ भन्ने मान्छे, तर प्रधानमन्त्रीज्यूले त संविधान मान्नुपर्छ भने, अनि त्यो चाहिँ बिचरा भुराहरूलाई चाहिँ गुमराह पार्ने कति काम गर्नुभयो कि हामीले। उहाँले चाहिँ त्यो सम्झौता चाहिँ हस्ताक्षर गर्नुभएको भोलिपल्टै के भन्छ तपाईँको चाहिँ बालुवाटारमा त्यो सम्झौतामा चाहिँ ललिपप टाँसेर दियौँ। त्यो झुक्काउने तरिका भयो कि, किनभने सम्झौता गर्दाखेरि कुन तरिकामा गर्ने, कुन डेटमा सकिने, कसरी कसरी गर्ने,
होइन सम्झौता गर्दाखेरि तपाईँसँग छलफल गर्नु भएन प्रधानमन्त्री 10 बजे सम्झौता गर्दाखेरि जेनजीहरूसँग?
कहाँ गर्ने, उहाँको जसले हो भन्दा हो भन्ने मान्छेलाई मात्रै लिएर आउनु भएको जस्तो लाग्यो है। दुई चारजना चाहिँ फेरि त्यहाँ अब अलिकति
तपाईँ बालुवाटारमा वार्तामा पनि सहभागी हुनु भएन त्यतिखेर, कुनै पनि वार्तामा?
छैन नि, म कहाँ हुनु होइन, मैले सोझो कुरा गर्छु, यो गरिदिनुहोस् भन्छु, अनि यो गरिदिनुहोस्, देशलाई निकास दिनु भन्दाखेरि त यदि काम गर्न उहाँ इच्छुक हुनुहुन्न भने त मलाई कहाँ बोलाउनुहुन्छ? बोलाउनै भएन। नबोलाउँदा नि समस्या होइन कि, देशलाई निकास दियो भने पुगिहाल्थ्यो त। म त निर्वाचन नै नउठ्ने भनिरहेको छु, म त आफ्नै म फिर्ता जान्छु आफ्नो काममा, आफ्नो डेली लाइफमा। यदि देशले निकास पाउने थिएन,
तपाईँ आन्दोलन छोडेर अब आफ्नो रेगुलर काममा फर्कने,
हामी निकासको लागि लड्ने
भदौ 23 गते अघि तपाईँ जुन काम गर्नु त्यही काममा फर्किने। अब
कहाँ हुनु हजुर? यो हामी त यो कुरा छोड्दै छोड्दैन। म जुन शब्दमा उभिएको थिएँ त्यतिखेर, आजसम्म पनि म त्यही शब्दमा उभिएको छु।
त्यो कुरा त खोइ पुरा भएन नि त, आज भ्रष्टाचारले कारबाही भएन, सुशासन पाएन, पारदर्शी भएन।
हामी एजेन्डा छोड्यौँ त, एजेन्डा नै छोडा छैन, लडिरहेछौँ।
तर आज तपाईँको एजेन्डा अल्पत्र पर्यो।
अलपत्र पर्ने भन्ने कुरा छैन, एजेन्डा हामीसँग छ, उभिएका छौँ। अब चाहिँ हामी फेरि तपाईँको प्रदर्शन चाहिँ गर्छौँ है, फेरि यत्तिकै चाहिँ हार मान्दैनौँ।
कहिलेबाट प्रदर्शन गर्ने? तपाईँको प्रदर्शन तितर बितर पार्छ सुरक्षाकर्मीले।
अब अब के गर्छौँ भन्नुहोस् न। अब हामी 3-4 दिनमा चाहिँ बाल के भन्छ तपाईँको माइती घर जान्छौँ, त्यहाँ डस्ना सस्ना सब ओछ्याएर सुत्दिने हो। र हाम्रो एजेन्डा चाहिँ सार्वजनिकै छ। यो सबै
तपाईँ माइतघर मण्डला गएर दसमा ओछ्याएर सुत्ने,
म मात्र सुत्दिनँ, धेरै मान्छे आउनुहुन्छ,
कति महिना सुत्ने?
जति महिना सुत्नु पऱ्यो सुत्ने होइन। यस्तो त्यो यस्तो गरौँ ल महिना
ठ्याक्क भन्नु, जनतालाई भनिदिनुहोस् क्या, सही सूचना दिनुपर्छ मिराजजी।
होइन,
तपाईँहरू आन्दोलनमै फर्कने। अब
हामी प्रदर्शन गर्ने, हामी गएर सुत्दिने शान्तिपूर्ण, हामी गएर त्यहाँ डस्ना ओछ्याएर सुत्दिन्छौँ, सबै नेपाली आउनुहुन्छ।
तपाईँहरूको प्रदर्शन कस्तो हुन्छ? शान्तिपूर्ण हुन्छ, हिंसात्मक हुन्छ?
किन जसले बुझ्नु भएको छ है, निर्वाचनले चाहिँ किन सिस्टममा फ्ल छ, सिस्टमलाई नसुधारिकन जुन नयाँ शक्ति जता गए पनि हुनेवाला के होइन, सांसद हुने हो त्यति हो, देशले निकास पाउँदैन भन्ने बुझ्नेवालाहरू आउनुहुन्छ, धेरै मान्छे आउनुहुन्छ। हामीले त लगभग भनौँ धेरै मान्छे आउने भने चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
होइन, 200-400 मान्छे आयो भने त सरकारले तितर बितर पारिहाल्छ नि, तुरुन्त तपाईँलाई समात्छ, गिरफ्तार गर्छ,
2-4 अब गरोस् न, हामी त त्यहाँ सुत्ने हो, सुते सुतै गर्ने हो
प्रत्येक दिन तपाईँलाई लहर थुन्छ।
होइन, थुन्दैन। किन हामी सुत्न नपाउने?
होइन, पहिला पनि तपाईँलाई धेरै पटक आक्रमण गरेकै हो, लसार पसार गरेकै हो,
होइन, मलाई त कहिले लसार पसार गरे हो, तर म आज तपाईँकै अगाडि छु होइन,
झडप भएकै हो जेनजी र पुलिसको बिचमा।
नै म तपाईँ अगाडि छु त, एजेन्डा छोडे होइन, मान्छे त्यही कुरामा चाहिँ त्यही धरातलमा उभिरहेको छ।
भनेपछि त फरक के पऱ्यो? जे गरून् त्यहाँ गएर सुत्ने हो हामी। हामी के कुरा गर्ने भन्दाखेरि तिनीहरू अब यदि त्यही दलसँग चाहिँ प्रतिस्पर्धा गर्दै खुला प्रतिस्पर्धा गर्दै जाने हो भने ल आऊ अहिले ती दललाई पनि बोलाउने, तिमीले निकास दिन सक्छौ त यी एजेन्डामा संवैधानिक निकास दिन सक्छौ, यदि दिन्छौ भने ल गर भनेर हामी कुरा राख्ने हो। हामी कहाँ
त्यसो भए अब तपाईँ सडकमा आउने, दसना ओछ्याएर सुत्ने,
सडकमै थियौँ, सडकमै आउँछौँ, म मात्र आउँदिनँ, धेरैजना आउँछन्।
कति आउँछन् मोटामोटी?
तपाईँ आउनु, मलाई भन्नुहोस् तपाईँ आउनुहुन्छ कि आउनुहुन्न? देशलाई राजनीतिक निकास दिनलाई तपाईँ आउनुहुन्छ कि आउनु हुँदैन?
म त देशलाई निकास दिनुपर्छ भनेर 24 घन्टा बहस गर्ने मान्छे।
तपाईँ पनि आउनुहोस्, सबजना आउनुहुन्छ। निर्वाचन यस्तो कि नयाँ शक्ति मिल्नु एकदम राम्रो हो है, तर यो मैले भनेको के भन्दाखेरि नयाँ शक्ति पनि आउनुहोस् न, पछि त सम्भावनाको खेल हो। यदि जित्नु भएन, बहुमत आएन भने के गर्ने? अनि हामी घरको न घाटको हुने, आन्दोलन कहाँ पुग्छ? आन्दोलन जता पुगोस् देशले राजनीतिक निकास पाउनुपर्छ कि पाउँदैन? देशलाई राजनीतिक निकासको जरुरी छ कि छैन? देशवासीलाई चाहिँ खुसी समृद्धि उहाँहरूको अधिकार हो कि होइन? त्यो सम्भावना चाहिँ मर्यो कि सम्भावनालाई मार्नुभयो हाम्रो यो सरकार, प्रधानमन्त्रीज्यूले मार्नुभयो। हामीले के गुमायौँ भन्दाखेरि, के पायौँ भन्दाखेरि मारिएको सम्भावना पायौँ हामीले। हेर्नुहोस्, सम्भावना धेरै थिए होइन, रोजगारी यताउति तलमाथि सब भनौँ न, राजनीतिक निकासपछि त धेरै कुरा हुन्छ, स्थिरतापछि धेरै ठाउँ हुन्छ, शिक्षा स्वास्थ्य यो सब फिजिबल हुन्छ, तर के पायौँ त? केही न केही सम्भावना।
तर मिराज ढुङ्गानालाई कुनै पनि हालतमा छ नि सफल हुन नदिने, आन्दोलन दबाउने सरकारको तयारी छ क्या। अब चुनावको विपक्षमा जो जान्छ त्यसलाई नछोड्ने प्रधानमन्त्रीले भनिसक्नुभयो।
सुन्नुहोस् न, म चाहिँ यो भनौँ न हिस्ट्रीको, म चाहिँ इतिहासको चाहिँ सही साइडमा हुन्छु। म चुनाव लडौँ नलडौँ होइन, कसैले बुझ्नु होला मेरो कुरा, नबुझ्नु होला, तर मेरो माग के थिए होइन, मेरो डिमान्ड के थिए, अनि मैले चाहेको के थिएँ, मैले निर्वाचनभन्दा पहिला राजनीतिक निकास किन चाहेको थिएँ भन्ने त पछि त यसको त हिसाब किताब होला नि त। मिराज ढुङ्गाना इतिहासको सही साइडमा छ, त्यसको लागि अन्तिमसम्म लड्ने छ।
तर के गर्नुहुन्छ, तपाईँले आन्दोलन सुरु गर्नुभयो, तपाईँमाथि पनि त धेरैले आरोप लगाए होइन, भगौडा हो भनेर।
यस्तो के
किन इतिहासमा त एउटा भाष्य त खडा भयो नि त। मिराज ढुङ्गानाले 23 गतेको आन्दोलनमा सडकमा आइदिएको भए आज भगौडा भनेर भन्ने थिएन नि त मान्छेले।
यो यस्तो कि
त्यो कुरा तपाईँले गल्ती गरे हो नि त। आज रियलाइजेसन गर्नुहोस् न जीवनमा।
होइन, सुन्नुहोस् न, त्यो यस्तो भयो कि अब परिस्थितिको खेल मैले कोही मान्छेलाई प्रत्यक्ष भन्ने भने बुझ्छन्, अब त्यो स्क्रिनमा हेरेर एक खालको भाष्य डेभलप हुन्छ कि, जस्तो मैले हजुरलाई स्क्रिनमा हेर्दाखेरि पनि एक खालको हुनुहुन्थ्यो, अङ्कल त लास्ट अग्रेसिभ जे पाए त्यही भन्ने हो कि त भन्ने थियो, तर अब भनौँ न पर्सनली भेट्दाखेरि त एउटा छुट्टै खालको हुनुहुँदो रहेछ, बौद्धिक पनि हुनुहुँदो रहेछ भन्ने त आयो नि त। अब त्यो मैले बारम्बार यो कुरा चाहिँ एक्सप्लेन गरिसकेँ कि मेरै साथीहरूले त लिडर हुनु पर्दैन त नआइज यताउति भनिदिइसकेपछि कुन नैतिकताले चाहिँ म आउनु होइन, आफैले नआइज भनेर भनेपछि ल अरू पनि लिडर छ, ठिक छ, तपाईँ अरू लिडरहरूसँगलाई हेर्नु, उहाँले राम्रो गर्नु होला भनेर मैले मेरो टोली पठाएँ। म बारम्बार अब त्यो बिजनेसमा गएको भनेर चाहिँ खिल्ली उडाइन्छ, तर बिजनेसमा
खिल्ली उडायो क्या मान्छेले, व्यापार गर्न गयो मिराज ढुङ्गाना आन्दोलन छोडेर भाग्यो, ऊ भगौडा हो, धोका दियो युवाहरूलाई, विद्यार्थीहरूलाई।
त्यो यस्तो हो कि त्यस्तो हुँदाखेरि मान्छे व्यापार गरेर बस्न सक्दैन कि। त्यहाँ मैले मेरो टिमहरू सबै पठाएको थिएँ, अपडेट लिइरहेको थिएँ, त्यहाँ गरेर पुरा मन बेचैनी भयो कि घरमा कसरी बस्नु, काहीँ मन भुलाउन भयो भने ल त्यहाँ जाउँ, त्यहाँ तल मेरो स्टोर थियो, माथि अफिस थियो, त्यहाँ गएर अपडेट लिन बेचैनीले गयो कि। अब यो कुरा चाहिँ मैले जति भन्दाखेरि पनि बुझ्न गाह्रो छ कि मैले बगाइदा टिकटकमा चाहिँ मलाई के भन्छ ल त नआइज, तेरो अगेन्स्टमा प्ले कार्ड राख्छु होइन, त हाम्रो लिडर होइनस्, तैँले घात गरिस् यता उता भनेको मैले सबै स्क्रिनसटसहित टिकटकमा त लाइभ छ नि। म बारम्बार यो कुरा भन्छु तर बुझ्नु हुँदैन। यदि म अवसरवादी नै हो भने म निर्वाचन म पक्का जित्ने ठाउँमा चाहिँ म उठ्दिनँ किन भनिरहेको छु त? त्यो छ नि त। आन्दोलनको घोषणा गरेँ, आन्दोलनमा केही तलमाथि भने मेरै टाउकोमा आउने हो, तैपनि ल म नै गर्छु भनेर मैले अस्ति पनि घोषणा गरेँ। त्यो सुरुमा गोलीसोली लाग्यो मलाई लाग्थ्यो होला, म त सबभन्दा अगाडि छु त, पुलिस ढकाल्नमा पनि अगाडि छु म, ब्यारिकेड तोड्नु पऱ्यो भने नि म अगाडि छु। त्यहाँ त मलाई के के हुने सम्भावना थियो त। यति निडर भएर चाहिँ यति निस्वार्थका साथ चाहिँ अब बढ्नु, तर एक तरिकामा त अब सायद जज गरि नै हाल्छन्, सबैले सबै कुरा बुझ्दैनन् भन्ने छ। तर के भन्छु भने नआउनुको अर्थ चाहिँ त्यो धेरै पछाडि कारणहरू हुन्छन्, नआउनुलाई चाहिँ भाग्नु भन्न मिल्दैन कि
किन बाहिर मान्छेले भने नि त, सडकमा भने नि त भाग्यो मिराज ढुङ्गाना, धोका दियो होइन, आफ्नो स्वार्थ पुरा गरेर गयो होइन।
होइन। त्यो सायद सबैले भन्छन् होला, तर मेरो स्वार्थ के पुरा भयो, मेरो स्वार्थ के पुरा भयो? किन मलाई हरेक दिन मन्त्री अफर गरे त हो त, म गएँ त, म जान सक्छु त, कुन नैतिकताले जानु म? नगरे होला अङ्कल तपाईँ भन्नु त, सबभन्दा धेरै हल्ला गर्ने सडकमा मिराज ढुङ्गाना, अनि मलाई नगरे मलाई दिनदिनै गर्नुहुन्छ किन न?
तपाईँलाई मन्त्रीको प्रस्ताव आएको आइछ, तपाईँ मन्त्री नबन्ने।
अब छोडिदिनुहोस्, कहाँ भन्छु म मन्त्री? यस्तो गरेर नि मन्त्री बन्ने हुन्छ? देशलाई निकास नदिकन मन्त्री भन्नु के का लागि
तपाईँ एउटा कुरा छ नढार्किन भन्नुहोस् क्या मिराजजी, राजनीति गर्ने मान्छेले चाहिँ जीवनमा कहिलेकाहीँ छ नि धेरै किसिमको समस्याहरू, दुःखहरू, कष्टहरू भोग्नुपर्छ
भन्नुहोस् न। भएछ
होइन, जस्तोसुकै चुनौती पनि पार गर्नुपर्छ।
हो,
मान्छे इमान्दार हुनु पर्यो, कठोर हुनु पर्यो, जनताप्रति वफादार हुनु पर्यो, देश र जनतालाई धोका दिनु हुँदैन कहिल्यै पनि। तपाईँले आन्दोलनको बेला दुर्गा प्रसादलाई भेट्दाखेरि जुन किसिमको इस्यु बने त्यस कारणले तपाईँलाई चाहिँ आन्दोलनबाट बाहिर आइयो होइन, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? कारण दुर्गा प्रसाई नै हो,
मेबी
त्यस कारणले त्यतिखेर तपाईँ आन्दोलनबाट बाहिरिनु भयो अथवा आन्दोलनबाट भाग्नुभयो,
होइन, त्यो कारण भनिसकेँ। अब तँ लिडर नहो यताउति नआइज तेरो होइन, दुर्गाले होइन, अब अरू मेरै साथीहरूले भने, अनि तिमी लिडर होइन, तिमी आन्दोलनमा नआऊ, तिम्रो अगेन्स्टमा प्ले कार्ड होल्ड गर्छु, तिम्रो मुखमा कालो मोसो लाउँछु भनिसकेपछि त ल एक दिन चाहिँ आगो सेलाउन दिउँ भनेर मेरो टोली पठाएँ।
दुर्गा प्रसाईले भन्नुभयो
अब त्यहाँ के के भयो, नराम्रो लाग्यो, तर यो त परिस्थितिले सृजना गरे हो नि त, होइन भन्नु न।
होइन, त्यसको सूत्रधार दुर्गा प्रसाईको कारण लुक्नु पर्यो आन्दोलनमा।
सूत्रधार कसरी उहाँ आउनुभयो? होइन, सूत्रधार त होइन। अब उहाँसँग मेरो अफिलिएसन छ, उहाँले पठा भनेर भन्छन्, उहाँ पकाइँदा मलाई आएर चाहिँ त्यो मिराजको लागि कतिजना चाहिँ मर्नुपर्ने नेता हुनलाई भन्नुहुन्छ, कहिले कहिले त्यसलाई मैले बना भन्नुहुन्छ। भनेपछि यदि मन मिलेको र हामी सँगै हो भने त त्यो भन्नै हुँदैन थियो नि, त्यो त मजाले देखिन्छ त, त्यहाँ प्रष्ट देखिन्छ।
तर कतिपयले भने राज संस्था फर्काउन चाहनुहुन्छ मिराज ढुङ्गाना, वास्तविकता के हो जनताले बताउनुहोस् त आज।
तर हजुर होइन, यस्तो कि तपाईँले मलाई अब आन्दोलन गर्ने बेला अब माइती घरमा कसैलाई निषेध छ त, अब सबजना आउनुहुन्छ, म त मेरो एजेन्डासँग पो उभिने हो त। मेरो एजेन्डा चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ मजाले छ होइन, अङ्कलले पनि हालिदिनु होला न्युजमा होइन, त्यो त छ त। म त आफ्नो एजेन्डा बोकेर हो, तल न माथि, यो न त्यो धार, एजेन्डा पुरा राजनीतिक निकास देऊ देशलाई, देशका जनतालाई सुखी धनी र समृद्ध होस्।
होइन, देशलाई निकास दिनको लागि, राज संस्था फर्काउनको लागि तपाईँको चाहिँ भित्रभित्रै छ नि सम्झौता भएको छ भन्छ नि मान्छेहरू, राजावादीहरूले तपाईँलाई साथ दिएको छ, सहयोग गरेको छ, वास्तविकता के हो?
मैले हेर्नुहोस् अङ्कल, यस्तो हो, त्यहाँ आन्दोलन गर्दाखेरि हरेक थरीका मान्छे आउँछन्, प्रदर्शन गर्दाखेरि माइती घरमा सब थरीका मान्छे, तपाईँले देख्नुभयो होला होइन, देख्दैनन्, राज संस्थावादी नै आउँछन्, माओवादी नै आउँछन्, को आउँछ को आउँछ, सब आउँछ। अब म त्यहाँ रोक्नु कसरी? माइती घर मेरो मात्र हो। तर एउटा कुरा के हो भने यदि देशभक्त भएर जो पनि हाम्रो एजेन्डामा समर्थन दिन आउनुहुन्छ भने म नाइ भन्दिनँ, तर हाम्रो एजेन्डा हुनुपर्छ, त्यो अरू कुनै धार बोकेर आएको हुनु भएन।
राजावादीले पनि तपाईँलाई मलजल गरेको छ, सहयोग गरेको छ, समर्थन गरेको छ।
मलजल कसले कसलाई गर्नु र भनेको म मेरै खर्चले सबमा आफै गरेको छु।
होइन, तपाईँको आन्दोलन राजावादीको घुसपेट छ कि छैन ठ्याक्क भन्नुहोस् न, जनता जान्न चाहन्छ।
अब घुसपेट नभन्नु कि अब उहाँहरू पनि अब आफ्नै आन्दोलन गर्न आउनुभयो होला, म मेरै आन्दोलन गर्न आएको छु, देशको लागि आएको हो नि त। त्यही भएर त्यो घुसपेट अथवा मलजल त्यस्तो केही पनि छैन, किन एजेन्डा फेरिया छ त, त्यहाँ मैले चाहिँ राज संस्था चाहियो लेखा छ त होइन, मेरो एजेन्डा त्यति हो। म न
सम्भव छ कि छैन नेपालमा राज संस्था फर्कन्छ फर्कँदैन?
त्यो मेरो विषय, मेरो भनौँ न मेरो सरकारको विषय नै होइन, मैले खालि आफ्नो एजेन्डाको बारेमा बोल्ने हो। मेरो समर्थन पनि छैन, मेरो विरोध पनि छैन, म खालि आफ्नो एजेन्डावाला मान्छे हो। राजनीतिक निकास देशलाई होस्,
त्यसमा राज संस्थालाई तपाईँको सहयोग पनि छैन, समर्थन पनि छैन,
समर्थन पनि छैन, विरोध पनि छैन।
विरोध पनि छैन। राज संस्था फर्क्यो भने तपाईँको विरोध पनि रहँदैन।
होइन, यो मेरो कुरा होइन, जनताले जे चाहन्छन् हामीले त्यही गर्ने हो, यो मेरो कुरा होइन।
तपाईँले पूर्व राजा ज्ञान शाहलाई भेट्नुभयो, कुराकानी भयो?
कहाँ भेट्नु हजुर, छैन।
अहिलेसम्म भेट्नु भएको छैन। तर बाहिर मान्छेहरूले के भन्छ भन्दा मिराज ढुङ्गानाले गएर निर्मल निवासमा भेट्यो।
भेट्यो भने फोटो देखाइदिनु त यार, कस्तो यो हावा कुरा, म एजेन्डा बोकेर आएको मान्छे हो कि, भेट्यो भने फोटो देखाइदिनु अथवा छिरेको निस्केको फोटो देखाइदिनु, नत्र भने यो कुरा छलफलै नगरौँ।
तपाईँको कमल थापासँग त सम्पर्क छ नि, सम्बन्ध छ नि, तपाईँहरू एउटै जिल्लावासी हो नि त।
छैन अङ्कल, यो फेरि तपाईँ जिल्लावासी भन्दैमा त नि यहीँ मेरो घरको यता छेउको छिमेकी त म चिन्दिनँ, यो कुरा छोडिदिनुहोस् न अङ्कल, अरू कुरा गरौँ कि। यो नचाहिने कुरामा भन्दाखेरि हामी अहिले विषयगत कुरामा जाउँ, चाहिन्छ राजनीतिक निकास चाहिन्छ।
देशलाई चाहिएको छ निकास। अनि समानुपातिक निर्वाचन प्रणालीमा आज एउटा बहस सुरु भएको छ।
हजुर,
बन्द सूचीमा जसरी मान्छेहरूको नाम राखे, नयाँ दलले पनि, वैकल्पिक शक्तिले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि, एमाले पनि, नेपाली कङ्ग्रेसले पनि, त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? राम्रा मान्छेहरू आएनन्, योग्य मान्छे आएन, सच्चे मान्छे आयो, गोजीको मान्छे आयो, फेरि नातावाद कृपावाद त्यहाँ देखियो क्या।
समानुपातिकमा सक्षम, सबल र पछाडिएका मान्छे जानुपर्ने हो, जुन अहिले भएको छैन र नयाँ पार्टीहरूमा पनि त्यही देखिएको छ।
किन तपाईँको आन्दोलनको स्पिड थियो नातावाद कृपावाद बन्द गर।
थिएन, डेफिनेटली थिएन, त्यो त हुँदै होइन, नेपालीले खोजे त्यो भएर होइन। त्यो भएर मेरो आन्दोलन अथवा जेनजी आन्दोलन, जसको आन्दोलन भयो भने नेपाली त्यो आन्दोलनमा सहभागी हुँदाखेरि खोजेको भनेको चाहिँ देशलाई चाहिँ सुशासन होइन र राजनीतिक निकास, देशलाई निकास, देश चाहिँ समृद्ध होस्, जनता धनी सुखी समृद्ध हुन्, यही खोजे हो, केही पनि भएन।
तर समानुपातिकमा हेर्नुहोस् त, नेताका छोराछोरी, फेरि उद्योगपतिका छोराछोरी, सेलिब्रेटीहरू, कलाकारहरू,
हो हो, ठिक भएन, गलत भयो।
गलत भयो नि त होइन? त्यसमा तपाईँले आवाज उठाउनु भएन सशक्त रूपमा।
होइन, त्यो त हाम्रो साथीहरूले त उठाइरहेछ नि त। हरेक कुरामा मैले बोल्नुपर्छ भन्ने छैन, म अहिले बोलिरहेको छु, त्यो ठिक भएन। सक्षम मान्छे पछाडिएकामा नि सक्षम मान्छे
पिछडिएको वर्गको मान्छेहरू आउनु पर्थ्यो, सक्षम र योग्य मान्छे आउनु पर्थ्यो, दुर्गमका मान्छेहरू आउनु पर्थ्यो, कर्णालीका मान्छे धेरै आउनु पर्थ्यो।
हो।
किन यस्तो भन्नुहोस् त?
यो पुरानै परम्परालाई चाहिँ निरन्तरता दिएको जस्तो देखियो, त्यति भन्न चाहन्छु।
समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्छ भन्ने पक्षमा हो तपाईँ?
समानुपातिकलाई चाहिँ माथि राष्ट्रिय सभामा सार्दा भए प्रतिनिधि सभामा चाहिँ प्रत्यक्ष आउनुपर्छ भन्ने मेरो सोचाइ हो।
प्रत्यक्ष नै आउनुपर्छ प्रतिनिधि सभा चाहिँ।
प्रत्यक्ष नै आउनुपर्छ हजुर,
अब समानुपातिक प्रतिनिधि सभामा चाहिँदैन,
नआएको नभएको राम्रो बेस्ट।
समावेशी चाहियो तर राष्ट्रिय सभामा।
राष्ट्रिय सभामा समावेशिता चाहियो।
समानुपातिक निर्वाचन प्रणाली राष्ट्रिय सभामा लागू गर्नुपर्छ।
यस
त्यसले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो देशमा आर्थिक चलखेल पनि हुँदैन, इमान्दार मान्छेहरूले पनि ठाउँ पाउँछन्, देशलाई माया गर्ने मान्छे पनि चाहियो।
हो, इमान्दार मान्छे आउँछन् हो। समानुपातिक यो सूची, यो समानुपातिकको कोटा चाहिँ खरिदिन्छ, हामीलाई थाहा छ। त्यही भएर हेर्नु न, यहीँ छ त निर्वाचन प्रणालीमा समस्या, र कति छन् कति छन् कि तपाईँको त। यसलाई सल्भ नगरिकन बहुमत आशै नगरौँ एउटा कुरा, दोस्रो कुरा निकास आशै नगरौँ, संविधान संशोधन आशै नगरौँ। मैले भने त यसलाई यी दलहरूलाई समातेर ल्याएर ल गर्छौ त सम्झौता भनौँ, यदि खुला प्रतिस्पर्धामा जाने नै हो भने होइन, खुला रूपमा जाने कि त निषेध गरेर गए भए एउटा कुरा हुन्थ्यो, अटोक्रेटिक भएर निरङ्कुश भएर गए भए नयाँ शक्ति मात्र गएको एउटा कुरा हुन्थ्यो। त्यही मान्छेहरूसँग खुला प्रतिस्पर्धा गर्ने, आखिरमा कम्पिट गर्नै छ निर्वाचनमा भने अहिले नै ल पक्का गर न, ल संविधान संशोधन गर्छु भनेर अहिले चाहिँ नागरिक सरकार गठन गरेर संविधान संशोधन गरेर जाउँ। तर यदि बहुमत आएन भने जनता घरको न घाटको हुँदैनन्, अनि सम्भावनामा खेल्ने, देशको भविष्य सम्भावनामा खेलाएर हुन्छ। जबकि अहिले खुला बाटो छ यो काम गर्नलाई, देशलाई निकास दिनलाई, देश समृद्ध बनाउनलाई खुला बाटो छ।
तर जेनजीहरूले चाहिँ नि वार्ता गर्दाखेरि, शीतल निवासमा बस्दाखेरि, सैनिक मुख्यालयमा गएर कुरा गर्दाखेरि तपाईँहरूले त बटम लाइन नदिएकै हो नि।
होइन,
त्यतिखेर तपाईँले राम्रोसँग सम्झौता गरिदिएको भए आज यो अवस्था आउँथ्यो नि त मिराजजी।
हेर्नुहोस् न, मैले चाहिँ के गरेँ भन्दाखेरि, होइन सुन्नुहोस् न, मलाई त लिडर होइन भनेर पन्छाएपछि ल मैले अरूले राम्रो गर्छन् भनेर मैले छोडिदिएँ।
त्यतिखेर तपाईँहरू चुकेको हो नि,
उहाँले गएर के गर्नुभयो, अब हामीले त्यो देखिरहेछौँ, त्यसको अब भनौँ न त्यसको घाटा हामीले अहिले देखिरहेको छौँ।
घाटा भयो त जेनजीहरूलाई त आज।
तर अब त्यो एउटा चाहिँ अब काँचोपना, जो जो जानुभयो उहाँहरूको काँचोपना फ्ल हो। अब एउटा चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूलाई पनि के चाहिँ दोषी ठहराउन सकिन्छ भन्दाखेरि त्यो बच्चाहरूलाई सोध्ने भन्दा नि उहाँलाई थाहा थियो नि त आन्दोलन के का लागि भएको, उहाँले गर्नु भएन। सो त्यसमा पनि मेरो अलिक चित्त दुखाइ छ, अनि त्यसमा अलिकति चित्त बुझाएन।
त्यतिखेरै संसदमा छ नि सबै सांसदहरूलाई बोलाएर घेरेर संविधान संशोधन गरेर तपाईँले आफ्नो माग पुरा गरेर चुनावमा गयो भए त कति राम्रो निकास हुन्थ्यो नि त देशमा।
हो, डेफिनेटली हो, डेफिनेटली हो। तर अब त्यो
दूरदर्शी नेता भएनन् क्या जेनजीमा।
हो, तर द्याट अब हो ठिक छ मैले माने, तर पास्ट is past, पुरानो कुरा गए, अब के गर्न सकिन्छ भन्नेपट्टि हामी ध्यान केन्द्रित गरौँ।
अब गर्न सकिन्छ र?
गर्न सकिन्छ, बाटो खुला छ, म त्यसैमै लाग्छु।
रात गयो औरख पलायो, हाम्रो देशमा त गाह्रो छ।
जे पलायोस् हजुर, जे पलायोस्, तर अहिले पनि बाटो खुला छ। हेर्नुहोस्, म गएर त सुत्दिन्छु, मसँग धेरै सुत्न आउने हुनेवाला छ। राजनीतिक निकास अहिले दिउँ, निर्वाचनभन्दा पहिला संविधान संशोधन गरेर देशलाई निकास दिएर, देशलाई स्थिरता दिएर, देशलाई विकास दिएर र आउँदो अब भनौँ न म नै कति बाँच्न बाँकी छ होला होइन, यो नयाँ पिँढीलाई चाहिँ नेपालमै बस्ने खालको वातावरण दिने खालको निकास गरेर म सबै नेपाली तथा यो नयाँ शक्ति जसको कुरा अहिले सुनिन्छ उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, निर्वाचन पछिको निकास, निर्वाचन धेरै भए निकास कहिल्यै पाइएन, त्यही भएर यो निर्वाचन फरक हुन्छ भन्ने नसोचौँ है। निर्वाचन धेरै भए निकास कहिले पाएन, यही निर्वाचन प्रणालीमा गएर निकास पाइन्छ भनेर नसोचौँ। अहिले नै कान समातेर सबैलाई लिएर आउँ, एक ठाउँमा लिएर आउँ र अब त्यसपछि चाहिँ सर्वसहमतिमा चाहिँ सरकार गठन गरेर संविधान संशोधन गरेर अनि जाउँ। जनताका छोराछोरीलाई चाहिँ प्रतिनिधि सभामा पठाउँ, सडक सांसद बनाएर यसलाई राजनीतिक निकास दिउँ देशलाई, त्यसपछि निर्वाचनमा जाउँ। म बरु चुनावी प्रचार प्रसारमा आउँछु, म बरु नउठ्ने भन्नुहुन्छ नि, म बकाइदा उठ्दिनँ। अहिले म नेपाली कागजमा साइन गरिदिन्छु, मलाई केही स्वार्थ छैन, देश पनि हुन्थ्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीमा तपाईँको प्रवेश हुँदैन। अब
म यो निर्वाचन प्रणाली हुँदाखेरि म कहीँ प्रवेश गर्दिनँ।
यो निर्वाचन प्रणाली अन्तर्गत तपाईँ हुने निर्वाचनमा कुनै पनि पार्टीमा जानुहुन्न।
म सांसद हुनु ठुलो कुरा होइन नि, देशलाई निकास दिनु पो मेरो लागि त सबभन्दा धेरै इम्पोर्टेन्सको कुरा हो। म सांसद त हुम्ला, अब म कुन मुख देखाउनु होइन, म गर्दिनँ त्यसरी, म नैतिकतामा उभिन्छु,
तर बालेन शाह चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभयो, तपाईँ गर्ने कि नगर्ने?
म गर्दिनँ। हेर्नुहोस्, यो संविधान संशोधन भयो भने मलाई जसले जे शर्त राख्छ म निशर्तमा मानिदिन्छु है, ल आउनु यसमा आउनु भनेर। यो मैले अहिले भने, यदि नयाँ शक्ति जुन राजसभाहरू चाहिँ उहाँहरू आउनुभएको छ, संविधान संशोधन चाहिँ गर्ने पक्षमा उहाँ निर्वाचनभन्दा पूर्व गर्ने पक्षमा आउनुभयो भने उहाँहरूको अथवा जहाँ बोलाउनुहुन्छ, जे शर्त राख्नुहुन्छ, नयाँ नयाँ शक्तिले जुन यो एकता भएको छ जे शर्त राख्नुहुन्छ, अहिले नेपाली कागजमा साइन गर्न तयार छु। म बोलीको पक्का मान्छे हो। म पहिला आजभन्दा 3 महिना पहिला जुन कुरामा उभिएको थिएँ आज पनि म त्यही कुरामा उभिएको छु, म त्यो गर्न तयार छु। तर बाटो यो हो, निर्वाचनले निकास दिँदैन। बहुमत भनेको चाहिँ हामीले आशा गरेको हो, त्यो आउँछ भन्ने त्यो हाम्रो आँकडाले पनि भन्दैन। 21 सिट लास्ट टाइम आएको थियो, योपालि कति होला बहुमतको त अब खोइ कसरी आश गर्नु। त्यो बाटोमा नजाउँ, हामी पक्का बाटोमा जाउँ। मेरो भनाइ चाहिँ त्यति हो।
तपाईँले बालेन शाह रवि लामिछानेलाई भेट्नु भएन बिचमा? ठ्याक्कै भन्नुहोस् है, बालेनजीले के भन्नुभयो?
मैले बालेनजीलाई भेटेँ र अब उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि अब निर्वाचनतर्फबाट जाउँ। अब मैले उहाँलाई भने निर्वाचन भनेको ब्यालेटको म्यान्डेट हो, तर सडकको म्यान्डेट पनि एउटा कुरा हो होइन। अनि वैधानिक बाटो भनेर भन्नुभयो। मैले भने बिग्रेको प्रणालीको वैधानिकता समातेर हामी निकाससम्म पुग्छौँ त? मैले प्रश्न त्यो राखेँ। अब उहाँले भनौँ न उहाँ स्टिल वैधानिक तरिकामा जाने भन्नुहुन्छ, तर बिग्रेको प्रणालीको वैधानिकताले समातेर कहीँ पुगिन्न भन्ने म विश्वस्त छु।
बालेनजी अहिले यो संविधानकै पक्षमा उभिनु भएको छ नि त, खुलेर
उहाँ यो संविधानकै पक्षमा उभिनु भयो, म चाहिँ छैन संविधानको पक्षमा उभिनु भयो, म संविधान संशोधनको पक्षमा छु है।
निर्वाचनको पक्षमा त आइसक्नुभयो।
म यो संविधानबाट चाहिँ देशले निकास पाउँछ भन्ने कुरामा म मान्दिनँ।
यो संविधान फाल्न त गाह्रो छ नि त, संविधान सभाबाट आएको संविधान हो।
फ्याल्नु किन, संशोधन गर्नुभयो भने हो त, संशोधन गरौँ न। देशलाई अप्ठ्यारो पार्ने काम त म किन गर्नु र,
जस्तो हर्क साम्पाङले मसँग अन्तर्वार्तामा भन्नुभयो बालेनजी प्रधानमन्त्री बन्नुहुन्न भनेर, तपाईँ के भन्नुहुन्छ?
त्यो गाह्रै छ
आजको दिनमा बालेन शाहलाई प्रधानमन्त्री बन्न गाह्रो छ
होइन। यस्तो उहाँको पार्टीमा बहुमत छैन नि त होइन। रवि लामिछानेजी हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ, उहाँको पार्टीमा बहुमत छैन। र अर्को भनेको चाहिँ एउटा चाहिँ अब निर्वाचनमा बहुमत ल्याउनु पऱ्यो, जुन आँकडाले चाहिँ हुन्छ जस्तो देखाउँदैन, सम्भावना कम छ, सम्भावना छैनै भनौँ। त्यो हुँदाखेरि उहाँ तत्काल भइहाल्नु हुन्न, पछि हुनुहोला, गुड फर हिम होइन, देशको लागि राम्रो गर्नुहुन्छ नि, welcome every one. तर मिराज आफ्नै धारणामा चाहिँ उभिन्छ। म कसैको पक्ष लिने अथवा कसैको आलोचना गर्ने पक्षमा छैन, म देशको पक्षमा छ, त्यति हो। मलाई कुनै पात्र विशेषसँग केही पनि छैन, देशले निकास पाओस्।
होइन, तपाईँको चाहना छ देशले निकास पाओस्, तर तिनजनामा एकजना रोज्नु पर्दाखेरि बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ कसलाई रोज्नुहुन्छ आजको दिनमा?
होइन, यो यो के त्यो होइन, यो मल्टिपल एन्सर क्वेसन जस्तो नगरौँ, त्यो that is not necessary, अहिले चाहिँदैन त्यो कुरा।
उहाँहरूको क्या भूमिकाको कुरा गरेको? उहाँहरू तिनजनाले पनि देशलाई निकास दिन नसक्ने हुनुभयो होइन अब।
यही निर्वाचन प्रणाली अनुसार त आँकडाले भन्छ, मैले भन्नु पर्दैन, आँकडाले भन्छ निकास पाइँदैन, प्रणालीले भन्छ निकास पाइँदैन।
तर बालेनजीको चाहना छ बहुमत ल्याएर प्रधानमन्त्री बन्ने,
होला
रविजीको चाहना छ जसरी हुन्छ बालेनजीलाई प्रधानमन्त्री बनाउने, कुलमान घिसिङको चाहना छ, थाहा छ तपाईँलाई के छ?
होला, मलाई थाहा छैन।
निर्वाचन जित्ने, चुनावमा जित्ने, सांसद बन्ने।
त्यो प्रतिस्पर्धा गरेपछि त त्यही नै हो, त्यही नै हुन्छ।
युवाहरू राजनीतिमा आकर्षित भएको छन् नि त मिराजजी, यो त राम्रो पक्ष होइन र?
हो हो, अनि त्यो राम्रो पक्ष हो र निकास पाउन छुट्टै पक्ष हो नि त। आकर्षित हुँदैमा निकास पाइँदैन नि त, आकर्षित हुनु त डेफिनेटली राम्रो कुरा हो।
अब हाम्रो देशमा छ नि जेनजीहरूको भावना अनुसार भ्रष्टाचारले कारवाही भयो त,
छैन।
किन भएन त?
यो नागरिक स्तरको चाहिँ भ्रष्टाचार अनुसन्धान र तपाईँको चाहिँ कारबाही आयोग गठन हुनुपर्ने हो स्थायी खालको। तर त्यो अहिलेको अख्तियारको चाहिँ त्यो भनौँ न मोडलै राम्रो छैन क्या, अख्तियार बलियो छैन, नागरिक स्तरको छैन, त्यहाँ चाहिँ नागरिक समाजका मान्छे चाहिँ मोनिटर गर्न राख्नुपर्ने हो, त्यो पनि छैन। हामीले लेखेका एजेन्डामा त यी सब कुरा पर्छ नि त। विदेशमा भएका नेपालीलाई चाहिँ सङ्कुचित चाहिँ नजरियाले नहेरोस् होइन। वान्स नेपाली अलवेज नेपाली, एकपटक नेपाली सधैँ नेपाली, नागरिकता नत्याग्नु भएकोहरूले चाहिँ मतदान गर्न पाउनुहोस्। अब यसमा चाहिँ अहिले तपाईँको चाहिँ उखु किसानहरू हुनुहुन्छ, के भन्छ तपाईँको चाहिँ सहकारी पीडित हुनुहुन्छ, लघुवित्त पीडित हुनुहुन्छ, ट्याक्सी व्यवसाय हुनुहुन्छ, जसले चाहिँ एकदम पीडामा हुनुहुन्छ, मजदुर हुनुहुन्छ, हो यो निकास सुकुम्बासी हुनुहुन्छ, यो त यो कुराहरू पनि निकास पायोस् न।
मजदुर छन्, मजदुरको समस्या समाधान हुनु पर्यो, सुकुम्बासी छन् हाम्रो देशमा,
यत्रो
सबैको माग सम्बोधन हुनु पर्यो क्या अबको सम्झौतामा।
आन्दोलन भएपछि त सबै निकास हुनु पर्यो त। देश त समृद्धिको तपाईँको चाहिँ भर्याङ सर्र चढ्नुपर्ने हो नि त। निर्वाचन त्यही प्रणालीमा निर्वाचन गरेर अनि भोलि हार्नलाई हो, अनि हार्यो भने के गर्ने, अनि सक्यो। आज त पक्का अप्सन छ, ल त्यहीसँग कम्पिट गरेर दललाई ल्याएर चाहिँ राजनीतिक निकास दिउँ होइन, सजिलो बाटो छ।
अब मन्त्रीहरू दलीय व्यवस्थामै लागिसक्यो, दलकै पक्षमा लागिसक्यो खुलेर। नागरिक सरकारका मन्त्रीहरू कुलमान घिसिङ अब राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति,
मन्त्रीहरू केमा लाग्यो भन्नुभयो? दलको पक्षमा।
दलको पक्षमा लाग्यो नि त मन्त्रीहरू त।
अब दल बनाउन आँट्नु भयो, ठिक छ, लोकतन्त्रमा दल बनाउन पाइयो, नपाउने होइन।
तर सरकारमा बसेर दलको नेतृत्व गर्न मिल्छ मिल्दैन?
अब वैधानिक तरिका त्यो अब तपाईँको चाहिँ उत्यो तरिकामा भनौँ न मोरली ठिक कुरा होइन, नैतिक कुरा होइन,
नागरिक सरकार हो नि त्यो त। राजनीतिमा नैतिकता पनि चाहियो नि त।
चाहिन्छ।
अब तपाईँ भनिरहनु भएको छ अहिलेको निकास भनेको संविधान संशोधन।
त्यो गरेर गएन भने त हाम्रो देश सकिन्छ नि। अब सब मान्छे उडेर गइसके विदेश, 25 लाख तिर्यो निकास पाइन्छ है, नागरिकले निकास पाउन सजिलो छ है आजकल। 25 लाख तिर्यो स्वाट्ट उड्यो निकास, सोसियल सेक्युरिटी होइन, त्यो हस्पिटल सब छ नि त, निकास त 25 लाखमा आउँछ। यो राजनीतिक निकासको पछाडि हामी लागेनौँ भने आजको डेटमा 10 वर्षपछि चाहिँ नेपालमा चाहिँ तपाईँको यो 1 करोड मान्छे जति लगभग हुन्छन् कि, अनि झन् घट्दै जान्छ, झन् घट्दै जान्छ, अनि भोलिपल्ट देश रहला कि नरहला, एक्जिस्टेन्सियल क्राइसिसको सिचुएसन छ। यो कुरा चाहिँ नयाँ शक्तिले बुझिदिनुहोस् भन्ने चाहिँ मेरो चाहिँ भनौँ न अपेक्षा।
अब संहिता खारेजको पक्षमा हो मिराज ढुङ्गाना,
अनि सङ्घीयताको लागि
ठ्याक्कै भन्नु पर्दाखेरि
चाहिँ धेरै आन्दोलन भएको थियो, धेरै मान्छे मरेको थियो। एकचोटि भनौँ न एक तरिकाको चाहिँ गृहयुद्ध, मिनी गृहयुद्धको अवस्थामा पुगेको थियो। सङ्घीयता खारेजको पक्षमा होइन, सङ्घीयता जुन गरुङ्गो भयो, सङ्घीय सरकार प्रदेश सरकारलाई चाहिँ कसरी एफेक्टिभ बनाउने, खर्च जुन चाहिँ मुख्य समस्या भएको छ त्यसलाई कसरी कटौती गर्ने होइन। एउटा प्रदेशमा चाहिँ 100 के भन्छ तपाईँको चाहिँ पार्लियामेन्ट्री मेम्बर्स चाहिँदैन, प्रोभिन्सियल पार्लियामेन्ट्री मेम्बर्स चाहिँदैन, सङ्ख्या घटाउने, मेबी तपाईँको लोकल लेभलको चाहिँ होइन स्थानीय तहको चाहिँ मान्छेलाई ल्याएर सिधै प्रदेश सभामा राखेर चाहिँ होइन, यो त तपाईँको कस्ट रिडक्सन पनि भयो नि त, तपाईँ खर्च कटौती भयो। के भन्छ लोकल लेभलको मान्छेले ल्याएर चाहिँ प्रतिनिधि त्यो सब तपाईँको प्रोभिन्सियल पार्लियामेन्टमा राख्दाखेरि त दोहोरो तलब दिनु परेन र समन्वय पनि एकदम सजिलो भयो कि लोकल लेभलमा स्थानीय तहमा के समस्या छ भन्ने त त्यहीँको मान्छे यहाँ प्रदेश सभामा भएपछि त्यहाँ सजिलो भयो नि त। कति कुरा चाहिँ राजनीतिक निकास देशलाई एकदम अति आवश्यक छ र हामीले निर्वाचन भनेर सम्भावनामा छोडिरहेछौँ कि ती पुराना आयो भने केही होला त, र यो नयाँ शक्तिले जित्ने भन्ने के ग्यारेन्टी छ? यदि जित्ने
शासकीय स्वरूपमा पनि व्यापक रूपमा सुधार हुनुपर्छ भन्ने पक्षमा हो तपाईँहरू।
डेफिनेटली प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बारेमा छलफल गरौँ न होइन, राष्ट्रिय लेभलमा छलफल गरौँ है। त्यो गरेर चाहिँ यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ देशलाई सुहाउँदो छ, यो निरङ्कुश हुने सम्भावना छ, मसँग त छ, अलरेडी मोडल छ भन्नु भने म भन्न पनि सक्छु है। यो होइन, यो लामै छ, म बरु तपाईँहरूलाई त्यो लामै मोडल छ होइन, तपाईँलाई म भन्छु।
कस्तो मोडल छ तपाईँ भन्नुहोस् त आज प्रत्यक्ष निर्वाचित कार्यकारीमा?
अब त्यो गर्न सकियो होइन, ठिक छ, देशलाई सुहाउँदो छ भने त्यो गरौँ न, 5 वर्ष स्थिर सरकार हुन्छ होइन, तर 5 वर्ष स्थिर सरकार चाहिँ चाहियो चाहियो, नत्र विकास निकास केही पनि हुँदैन। स्थिर सरकार त हेर्नुहोस्, मैले सुरुमा त्यो आन्दोलनको एजेन्डा घोषणा गर्दाखेरि पनि मलाई केही नदेऊ भाइ, 5 वर्ष सरकार चाहिँ देऊ, त्यसले धेरै कुरा सल्भ गर्छ।
तर हाम्रो देशमा भूराजनीतिको प्रभाव छ नि त मिराजजी, विदेशीहरूको चलखेल पनि छ।
हो ठिक छ, तर विदेशी शक्ति एउटा कुरा हो, तर आन्तरिक शक्ति चाहिँ एक ठाउँमा आए, देशभक्त भएर देशका लागि एक ठाउँमा आयो भने कसैको बाजेको केही पनि चल्दैन, त्यति चाहिँ ढुक्क हो कि होइन भन्नुहोस् त?
तर 24 गते तोडफोड आगजानी भयो नि त, त्यसको पछाडि धेरै चलखेल भयो नि त, तपाईँलाई थाहा छ।
होइन, अब यो चाहिँ हेर्नुहोस्, हाम्रो घुसपेट, आन्तरिक घुसपेट भयो होला, वैदेशिक घुसपेट होला, तर म यसलाई होला मात्र भन्न सक्छु कि, किनभने कि त मैले प्रत्यक्ष त्यो त म भन्नै सक्दिनँ, होला नहोला होइन, त्यो मैले भन्ने विषय होइन।
धेरै घुसपेट भयो, देशको अस्तित्वमाथि प्रहार भयो। के विदेशीको हस्तक्षेप छैन हाम्रो देशमा?
यो भनेको चाहिँ हाम्रो वीरेन्द्र राजालाई चाहिँ कसले मार्यो भन्ने कुरा हो कि, अब कि त उहाँ सिधै जिउँदो भएर आएर भन्नु पऱ्यो मलाई यसले मार्यो भनेर, नत्र भने हामी गेस गराए गरे हुन्छौँ। त्यो अहिले त्यो समात्नु किन, अब निकासतिर हेरौँ न होइन, त्यो छुट्टै पाटो हो
तर आन्दोलनमा चाहिँ विदेशीको मलजल थियो जेनजी आन्दोलनमा,
भन्ने मैले पनि सुने हो,
त्यसमा चाहिँ अरूको सहभागिता थियो, अरूको इसारामा आन्दोलन भयो, निरस्थ मान्छेहरूको चाहिँ हत्या भयो, युवाहरू होनार युवाहरूको आज उनीहरूको छ नि पीडा डरलाग्दो छ।
हो
परिवारमा हेर्नु त, शहीद परिवारमा
डेफिनेटली नि, त्यो त
घाइतेहरूको पीडा डरलाग्दो छ, उनीहरू अस्पतालमा बसेर अझै पनि उपचार गरिरहेछन्, अङ्गभङ्ग भएका मान्छेहरू।
अङ्गभङ्ग भएका छन्, यो घाँटी तलबाट ज्यान चल्दैन, कसैको खुट्टा गएको छ। एउटा नवयुवा चाहिँ अब भनौँ नवयुवाले चाहिँ धेरै सपना देखा हुन्छ कि म यो गर्छु, म यो गर्छु, म यो गर्छु। अब तपाईँ ल हातै काटिदिनु सपोज मेरो, अब ल यति इन्डिपेन्डेन्ट मान्छे भर्खरको म पहाड उठाइदिन्छु भन्ने मान्छे त्यो भइसकेपछि चाहिँ कति डिप्रेस्ड हुन्छ मान्छे। र यसको यो हुँदाखेरि चाहिँ जेका लागि भएको त्यो पुरा भएन भने कति नराम्रो लाग्ला। र देशलाई चाहिँ यस्तो जबरजस्ती निर्वाचन नै निकास हो भनेर ढकेल्नु र अरू कुनै अल्टरनेटिभ, पक्का अल्टरनेटिभ, पक्का उपाय चाहिँ यो चाहिँ गर्न नखोज्नु, यो चाहिँ एकदमै नराम्रो कुरा हुन्छ।
अब शहीद परिवारहरूको बारेमा तपाईँहरू बोल्नुहुन्न, फेरि घाइतेको बारेमा बोल्नुहुन्न।
होइन, यस्तो हामीले गर्ने भने हामी आफै सरकार बाहिर छौँ, हामी आफै विद्रोही पक्ष हौँ होइन। देशलाई निकास दिनु भनेकै उहाँहरू जे आएको त्यो कुरालाई चाहिँ त्यो कुरालाई चाहिँ सार्थकता दिनु, त्यो कुराको सम्बोधन हो होइन। उहाँहरूलाई सोचेअनुसार जुन देशको चाहिँ परिकल्पना गरेर आउनु भएको थियो, समृद्धिको परिकल्पना गरेर आउनु भएको थियो, त्यो हामीले डेलिभर गर्न सक्यौँ भने त्यो सबभन्दा ठुलो कुरा हो है। त्यसको लागि हामी निरन्तर लडिरहेका छौँ, तर हामीलाई नै सरकारबाट चाहिँ बाहिर राखिदिएको छ, किनभने हाम्रा माग चाहिँ देशको हितको लागि छ, जुनको लागि चाहिँ सुशीलाजीले काम गर्न सक्नु हुँदैन। त्यही देखिन्छ, त्यस्तै प्रष्ट देखिन्छ।
सुशीला कार्कीको नेतृत्व सरकारको विरुद्ध तपाईँ खुलेर मैदानमा आउनु, सडकमा आउनु भएको छ, कारण के हो? कुरा कहाँ मिलेन?
देशलाई निकास दिनु भएन।
किन तपाईँ मन्त्री बन्न चाहनुहुन्थ्यो, उहाँले तपाईँलाई मन्त्री बनाउनु भएन।
मन्त्री त आज भन्यो नि आजै बनाइदिनुहुन्छ कि किन नभए?
प्रधानमन्त्री आजै मन्त्री बनाउनुहुन्छ तपाईँले, तपाईँले चाहनुभयो भने।
ओहो, सडकमा सबभन्दा चर्को आवाज कसको छ? मिराज ढुङ्गानाकै छ होइन। म यो गर्छु म ऊ गर्छु भन्ने को छ? मिराज ढुङ्गानै छ। उसलाई लगेर त्यहाँ राखिदियो भने त सडकको आवाजै सुकिगयो नि लगभग। अरू पनि हुनुहुन्छ धेरै होइन, तर एउटा वान अफ the major त म पनि हो नि त। मलाई मन्त्री दिएर चुपचाप गराइदिनु भने सकेन त। त्यो त हरेक दिन आउँछ, बनाउन खोज्नु भएकै हो
अनि सरकार ढाल्न तपाईँ किन लाग्नु भएको त?
निकासको लागि।
यो सरकारले निकास दिन सक्दैन।
खोइ दिएको, किन दिएन? के देखियो? के स्टेप चाल्यो? किन ललिपप सम्झौता गर्यो? एन्सर त्यही छ।
तर प्रधानमन्त्री त चुनाव गराउन कम्मर कसरी लाग्नु भएको? जसरी भए पनि म चुनाव गराउँछु, सेना परिचालन गरेर भए पनि गराउँछु भन्नुभएको छ।
चुनाव निकास हो त? देशलाई निकास चाहिएको छ कि छैन? उहाँले जे कस्नुहोस्, निकास हो त होइन। उहाँ प्रधानमन्त्री हुनलाई प्रधानमन्त्री हुनुभयो, निर्वाचन गराउनलाई प्रधानमन्त्री हुनुभयो, तर निकास दिनलाई चाहिँ हुनु भएन। उहाँले सम्भावना मार्नुभयो, नेपालको समृद्धिको सम्भावना मारिदिनु भयो।
त्यसो भए यो सरकारको विरुद्ध तपाईँहरू अब सडकमै आउनुहुन्छ फेरि पनि।
सरकारको विरुद्ध भन्ने इन्डिरेक्टली हो, हामी डिरेक्टली आउने भने चाहिँ देशलाई निकास दिनलाई हो। हाम्रो मुख्य चाहना त्यो हो। त्यसमा चाहिँ बाटोमा चाहिँ सरकार आउँछ भने सरकार पर्यो, तर हाम्रो एन्ड गोल, हाम्रो चाहिँ गन्तव्य भनेको चाहिँ देशले साँच्चै निकास पायोस् न।
अनि सर्वपक्षीय सरकार हो तपाईँहरूको माग होइन? सुशीला कार्कीको नेतृत्व सरकारमा अब तपाईँहरू सहभागी नहुने, यो सरकार ढाल्ने, सर्वपक्षीय सरकार बनाउने।
होइन, सर्वपक्षीय सरकार भन्दा पनि निकास हो कि अङ्कल, गन्तव्य।
निकास त अब कसरी त?
निकासको बाटो चाहिँ त्यो पर्यो कि सर्वपक्षीय सरकार बाटोमा पर्यो।
निकासको बाटो भनेको सर्वपक्षीय सरकार,
सर्वपक्षीय सरकार हुँदै संविधान संशोधन, म बारम्बार हजुरलाई भनिरहेको छु, उहाँले मान्ने नमान्ने त्यो छुट्टै कुरा हो।
त्यो सम्भव छ आज? सुशीला कार्कीले मान्नुहुन्छ?
परिहाल्यो भने यदि सर्वसहमति भयो भने उहाँलाई अपदस्थ गरेर भए पनि संविधान संशोधन त गर्नै पर्छ त। नत्र भने त 10-15 देशमा 10-15 वर्षमा त देशमा त कति मान्छे हुँदैन नि त, त्यसपछि त सबै विदेश गइसक्यो। 25 लाखमा निकास होइन त, त्यही छ अवस्था।
त्यसो भए जहाँ जाँदै एउटा कुरा भन्नुहोस् स्पष्ट रूपमा जनतालाई, आज यो सरकारले निकास दिँदैन भनेर तपाईँ भनिरहनु भएको छ, यो सरकारलाई अब विस्थापित गर्नुपर्छ भनेर तपाईँ सडकमा हुनुहुन्छ,
हो, निकास दिनलाई विस्थापित गर्नु पऱ्यो, गर्नुपर्छ।
अनि तपाईँसँग छैन जेनजीहरू को को छन् त आज?
धेरै हुनुहुन्छ, टन्नै हुनुहुन्छ। जति निर्वाचनको पक्षमा हुनुहुन्छ सायद त्योभन्दा बेसी चाहिँ निर्वाचन यसको समाधान होइन। देशको निकास भनेको चाहिँ निर्वाचन मार्फत, यो प्रणालीको निर्वाचन मार्फत आउँदैन भन्ने थाहा छ। लोकतन्त्रको हामी एकदम पक्षमा हो, निर्वाचन गराउनै पर्छ, तर निर्वाचनभन्दा पहिला चाहिँ सर्वसहमतिको सरकार गठन गरे, संविधान संशोधन गरेर देशलाई समृद्धिको बाटोमा लाने खालको व्यवस्था लगाएर ल्याएर मात्रै चाहिँ निर्वाचनमा जानुपर्छ भन्ने कुरामा हिजो पनि अडेको थियौँ, आज पनि अडेको छौँ। जे पर्छ म एक्लै सुत्नु परे सुतौँला, तर सुत्छु। होपफुली तपाईँ पनि आउनुहुन्छ मलाई जोइन गर्नलाई, किनभने तपाईँ हामी जस्तो देशभक्त मान्छे। पोलिटिक्स त पछि गरिन्छ, देश रहेन पोलिटिक्स गरिन्छ। म सबै नेताहरूलाई त्यही भन्न चाहन्छु, म त एउटा सामान्य जनताको छोरा, न नेता हुँ न केही हुँ, खै म एउटा कुरा अगाडि बढाइरहेको छु मात्रै, एउटा आवाज मात्रै हो म।
पहिला देश र जनता ठुलो कुरा भयो।
नेताहरूलाई म के भन्न चाहन्छु भने देश रहे चाहिँ राजनीति गर्नुला, देश बिना राजनीति हुँदैन।
तपाईँले एउटा मार्मिक कुरा गर्नुभयो, सबभन्दा ठुलो कुरो देश हो अनि मात्र राजनीति हो।
हो
मान्छेको नेताहरूले आफूलाई सुधारेनन्, आफूलाई सच्याएनन् र नेताहरू समय सापेक्ष भएनन् भन्छु अझै पनि।
हो,
र वैकल्पिक शक्ति, नयाँ शक्तिहरूले पनि अब जेनजीहरूलाई साथ दिनको लागि उनीहरू सडकमा आएनन्, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
चिल्लो पात देखिएन। हो,
अब जेनजीहरू सडकमा आइरहँदाखेरि बालेन शाहले तपाईँहरूलाई साथ दिनु भएन,
निर्वाचन निकास होइन। होपफुली दिनु होला कि
अब दिनुहुन्छ? अब सडकमा आउनुहुन्छ?
हो सडकमा। अब त्यो उहाँको कुरा होपफुली म आश गर्न सक्छु। बालेनजी हुनुहुन्छ, रविजी हुनुहुन्छ, कुलमानजी हुनुहुन्छ, त्यसै गरी मिराज ढुङ्गाना पनि छ है। म मेरो विचारमा म अडिग छु होइन, म कसैको चाहिँ भनौँ न तल अथवा माथि केही होइन, म एउटा इन्डिपेन्डेन्ट नेपाली नागरिक, नेपालको छोरा। म कसैको भनौँ न छत्र छायामा बस्नु अथवा आशीर्वाद तथास्तु भन्नु पनि पर्दैन। देशका लागि चाहिँ यी मुद्दा हुन्, साथ समर्थन दिनुहुन्छ भने सबलाई स्वागत छ।
तर सुदन गुरुङले तपाईँको आन्दोलन हाइज्याक गरिदिनु भयो भने के गर्नुहुन्छ? विगतमा पनि उहाँले गरेकै हो।
होइन, यो पालि त तयार छौँ त, हेरौँ त कसले हाइज्याक गर्छ।
कसैले गर्दैन।
कुलमान घिसिङलाई गर्नुभयो, उहाँले ल्याएर सम्झौता गराउनु
हामी प्रतिस्पर्धा दिन तयार छौँ।
प्रतिवाद गर्न तयार हुन्छ तपाईँ?
यो पालि निकास आउँछ, यो पालि नेपाली जनताले साथ दिए भने यति यो सेन्चुरिजमा, यति शताब्दीमा नफेरिएको नेपाल अब चाहिँ फेरिन्छ, 2082मा फेरिन्छ।
यो पालि निकास आउँछ।
निर्वाचन अगावै फेर्न सक्छौँ।
मिराज ढुङ्गाना चुनाव भाड्ने रणनीतिमा लाग्नुभयो, चुनाव हुनै नदिने।
किन? हामी लोकतन्त्रको पक्षमै हो त, निर्वाचन त हुन्छ त, तर निकास
कहिले हुन्छ? फागुन 21 त तपाईँले भन्नुभयो चुनाव हुँदैन भनेर।
होइन, हुँदैन हुन्छ। हामीले के भन्यो भने निर्वाचनभन्दा पहिला निकास दिएन, यही पद्धतिमा गयो भने देशले निकास पाउँदैन भने हो। त्यसमा भाँड्ने साड्ने केही पनि कुरा होइन।
चुनाव नभाड्ने, त्यसमा
भाँड्ने भन्ने शब्दै गलत भयो कि हामी त निकासको पक्षमा छौँ, निकासको पक्षमा लागेको मान्छेलाई भाँड्ने भन्नु त
होइन। चुनाव भयो भने त कसरी निकास आउँछ त फेरि?
चुनाव भयो भने त निकास पाइँदैन, पाइँदैन।
चुनावबाट निकास आउँदैन भन्नु
हाम्रो धारमा उभिन्छौँ। निर्वाचन निकास होइन, यो सिस्टमको निर्वाचन जुनले चाहिँ स्थिर सरकार ग्यारेन्टी गर्न सक्दैन, जुनले चाहिँ नयाँ शक्तिलाई चाहिँ के अरे प्रोत्साहन गर्न सक्दैन, जुनले चाहिँ पुरानै चाहिँ शीर्ष नेताहरूलाई चाहिँ फेरि बारम्बार प्रधानमन्त्री बारम्बार प्रधानमन्त्री हुन दिन्छ, यो निर्वाचन प्रणालीको चाहिँ हामी पक्षमा छैनौँ।
अब देशलाई युवा चाहियो क्या, प्रधानमन्त्री युवा बन्नु पर्यो क्या?
जाने बुझेको युवा चाहियो, युवा मात्र भनेर नि हुँदैन।
जाने बुझेको, अध्ययन गरेको, समय सापेक्ष गर्न, निर्णय गर्न सक्ने काबिल मान्छे चाहियो।
काबिल मान्छे चाहियो, युवा मात्र भनेर
इमान्दार मान्छे, देशलाई माया गर्ने मान्छे चाहियो, देशभक्त,
हो, देशभक्त, देश अगाडि, देश सर्भिसहरूमा त्यस्तो मान्छे चाहियो।
तपाईँ पनि त प्रधानमन्त्री बन्न चाहनुहुन्छ होला।
मलाई चाहिँदैन प्रधानमन्त्री, मलाई किन चाहियो? म त निकास खोज्दै आएको मान्छे, म त त्योभन्दा पहिला त आफ्नै काम गर्दै बसिरहेको थिएँ, त मलाई रमाइलो थियो मेरो जिन्दगी। अहिले बाहिर हिँड्न नि अप्ठ्यारो छ, तर मैले यसबाट भाग्ने कुरा आएन नि त। यत्रो ठुलो चाहिँ जिम्मेवारी काँधमा आएको छ, मैले जति सक्छु त्यति चाहिँ म दिन्छु।
यसपल्ट तपाईँको आन्दोलन निकास पाएन भने तपाईँ के गर्नुहुन्छ? राजनीतिबाट पनि सन्यास लिनुहुन्छ? ठ्याक्कै भन्नुहोस्।
यो निर्वाचन प्रणाली हो भने त सक्यो म के यो के हुन्छ, के नै उ त्यो नै के भन्छ निकासै लाग्दैन, त्यसमा के हुँदै हुँदैन भने म सांसद भएर के गर्नु?
राजनीतिमा नरहने, यही निर्वाचन प्रणाली अन्तर्गत चुनाव भयो भने।
यस्तो म पोलिटिकल मान्छे हुन्छु, मसँग आफ्ना धारणा हुन्छ, तर म निर्वाचनमा उठेर म माननीय हुँदिनँ यो प्रणाली अनुसार। राजनीति ममा जहिले पनि थियो, जहिले पनि हुन्छ, बच्चैदेखि हो, मरुन्जेल हुन्छ।
Thank you so much मिराजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अङ्कल,
Thank you so much, नमस्ते।
धन्यवाद,
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
Style, power, speed, घुम्न जुम, साथमा हिरो जुम।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa Pokhara.
Classic Tech, छोयो कि चल्यो।